अन्तिम समयको घडीमा धन्यवाद, धन्यवाद। तपाईँ महिमाको राजा हुनुहुन्छ।
Thank you.
हालेलुया। फेरि पनि छोराछोरीलाई फर्काउनु तपाईँले फर्काउनुहोस् बुबा। हालेलुया। तपाईँको पहिलो प्रेमलाई बुझ्न दिनु फेरि पनि बुबा। हालेलुया। कारण तपाईँ चाहिँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ बुबा। लर्ड।
प्रभु, हामी तपाईँलाई यस बिहानको घडी फेरि पनि प्रभु तपाईँको उपस्थिति अघि आए आफूलाई तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूप प्रभु हामी अर्पण गर्दछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँको करुणा र कृपा सधैँभरि नै भइरहन्छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँ कहिले पनि बदलन हुन्न। र विशेष गरी बिहान फेरि पनि प्रभु तपाईँको उपस्थिति अघि आए आफैलाई वेदीमा अर्पण गर्दछौँ। अनि हाम्रो सम्पूर्ण इन्द्रिय र भागहरूलाई प्रभु तपाईँको वेदीमा हामी टुक्रा टुक्रा पारी हामी प्यारो प्रभु अर्पण गर्दछौँ। आज हाम्रो शरीर, प्राण र आत्मा, विशेष गरी शरीरको इन्द्रियहरू प्रभु, जहाँ चाहिँ सबै प्रकारको आँखाको अभिलाषादेखि लिएर शरीरको अभिलाषादेखि लिएर अनि साथै जीवनको सेकी प्यारो प्रभु, जहाँ चाहिँ यसरी गाडिएका हुन्छन् र जसको कारणले गर्दाखेरि प्रभु आज हामी पल पलमा आज कतिपय समयमा प्रभु तपाईँको व्यवस्थामा, तपाईँको वचनमा, तपाईँको प्यारो प्रभु आज दिनुभएको शिक्षामा अनि प्रभु हामी चुकिरहेका हुन्छौँ। र सो त्यसैले गर्दाखेरि प्रभु तपाईँको उपस्थितिमा हामी बिहानको घडी यो समयमा फेरि पनि आफूलाई धोई पखाली शुद्ध सिद्ध र पवित्र गरी प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन, तपाईँ जस्तो परमेश्वर अरू कोही हुन सक्दैन पनि। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज तपाईँ जस्तो परमेश्वर प्रभु हामीले आज साँच्ची नै पाएका छौँ। आज समय हुँदाखेरि नै तपाईँले हामीलाई प्रभु यो अवसर, यो मौका तपाईँले दिनुभयो। अनि साँच्ची नै प्रभु हामी चाहिँ चुनिएका वंशहरू हौँ, हामी चाहिँ पवित्र जातिहरू हौँ, हामी चाहिँ तपाईँको निजी प्रजाहरू हौँ। तपाईँले सारा पृथ्वीदेखि अलग्गै गरिएको प्रभु आज छोरा छोरीहरू हामी हौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई धन्यको भन्छौँ, किनभने तपाईँले हामीलाई साँच्ची नै यो समयहरू तपाईँले प्रभु आज हामीलाई यो अवसर, यो मौका तपाईँले हामीलाई दिनुभएको छ। आज प्रभु जसमा कि हामी यसरी हरेक बिहान तपाईँको उपस्थिति तपाईँले हामीलाई दिनुहुन्छ। हामी तपाईँलाई प्रभु हृदयबाट धन्यवाद दिन्छौँ। आज साँच्ची नै तपाईँले अनि दिन भएको समयको लागि, तपाईँले दिनुभएको वचनको लागि, तपाईँले दिनुभएको अगमबानीको लागि, तपाईँले साँच्ची नै अब गर्न लाग्न भएको काम र कार्यको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि विशेष गरी प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ। तपाईँले फेरि पनि हाम्रो जातिमा तपाईँको शक्तिशाली अभिषेकलाई खन्याउँदै हुनुहुन्छ। तपाईँको प्रभु महिमा अब हाम्रो जातिमा ओर्लिएर आउँदैछ र सो हाम्रो जाति चाहिँ प्रभु तयारी हुन परेको छ। आज साना दुधे र शिशु बालकदेखि लिएर आज वृद्ध अवस्थामा भएका सबैजना अनि प्रभु आज किनभने तपाईँले तपाईँको महिमालाई, तपाईँको अभिषेकलाई आज प्यार प्रभु त्यो आगोलाई खन्याउँदै गर्दाखेरि तपाईँले प्रभु आज हामी तपाईँका छोराछोरीहरू मात्र नभएर अब हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो एरिया, हाम्रो क्षेत्रलाई नै प्रभु तपाईँले तपाईँको महिमाले अनि ढाक्नुहुन्छ भनिकन प्रभु त हामी विश्वास गर्छौँ। र प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ कि अब आउने महिमा चाहिँ साधारण महिमा होइन, र त्यो चाहिँ अघिल्लो र पछिल्लो झरी जो चाहिँ तपाईँले उत्पत्तिदेखि नै प्रभु आज तयारी गर्न भएको। र सो अब यो प्यारो प्रभु आज साँच्चै नै समयमा आज खडा भए, तपाईँको अघि उपस्थित भए प्यारो परमेश्वर पिताजी, हामीले जति पनि प्यारो प्रभु तयारीहरू आज गर्न पर्छ, यानि तयारी हुन पर्ने प्यारो प्रभु, यो सबै तयारीमा तपाईँको फेभर हामी माग्छौँ। प्रभु, तपाईँको फेभर हामी माग्छौँ। तपाईँको फेभर तपाईँले हामीलाई दिनुहोस् भनिकन बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै अनि अब हामी जतिवटा विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। आज साँच्चै नै यो हरेक विषयको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हामीलाई तपाईँको सहायताको खाँचो छ। आज पवित्र आत्मा तपाईँको अनुग्रहको खाँचो छ। पवित्र आत्मा तपाईँले हामी हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो। अनि यसरी प्यारो प्रभु अब हामी फेरि पनि तपाईँले दिनुभएको हात हतियारहरूलाई हामी पहिरन्छौँ। अझ साँच्चै नै तपाईँले दिनुभएको कवचहरूलाई प्रभु हामी पहिरन्छौँ। अझ साँच्चै नै तपाईँले दिनुभएको मुक्तिको टोपलाई हामी पहिरन्छौँ। धार्मिकताको छातीपातालाई पनि हामी पहिरन्छौँ। अझ सत्यताको पटुकाले आफ्नो कम्बरलाई हामी कस्छौँ। र साथै प्रभु अझ मेलमिलापको, सुसमाचारको, शान्तिको अझ जुत्तालाई पनि हामी पहिरन्छौँ। र त्यसरी नै विश्वासको, विजयको, सुरक्षाको, चङ्गाई र छुटकाराको र जीवनको ढाललाई लिई अनि यसरी प्यारो प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई पनि हामी लिँदछौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्यारो प्रभु, तपाईँलाई धन्यवाद। यो समयमा प्रभु यस बिहानको घडी हामी इजरायलको शान्तिको लागि हामी प्रार्थना गर्छौँ। प्रभु इजरायलमा शान्ति, यरूशलेमको शान्तिको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु जति पनि त्यो ठाउँहरूमा, त्यो इलाका क्षेत्रहरूमा र वरिपरि अझ लडाइँ र प्यारो प्रभु झगडाहरू भइरहेको छ, अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँको शान्तिको लागि हामी प्रार्थना गर्छौँ, किनभने तपाईँले दिनुभएको आदेश र आज्ञा हुन् प्यारो प्रभु, जब कि यरूशलेमको शान्तिको निम्ति हामीले प्रार्थना गर्नुपर्छ भनेर। अनि सो प्रभु यस बिहानको घडी हामी सम्झन्दछौँ प्यारो प्रभु, हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जति पनि प्रभु आज छोराछोरीहरू आज तपाईँको प्रभु आज साँच्चै नै त्यो ठाउँमा उनीहरू काम कार्य आफ्नो व्यवसायमा प्रभु आज साँच्चै नै उनीहरू प्यारो प्रभु त्यो ठाउँमा छ र रहिरहेको छ। आज सिलो फेलोसिपलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ र हाम्रो प्रार्थनासँग सम्बन्धित प्यारो प्रभु जति पनि तपाईँका आज छोरीहरू छन् प्यारो प्रभु, छोराहरू छन्, सबैलाई नै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो प्रभु। तपाईँको सुरक्षा उनीहरूमा रहेको होस्, उनीहरूको काम गर्ने ठाउँदेखि लिएर त्यो सम्पूर्ण इलाकाहरूमा नै हामी तपाईँको सुरक्षा प्यारो प्रभु हामी विजय हामी घोषणा गर्छौँ। तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि अब प्यारो प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो परमेश्वर पिताजी, र साथै प्रभु हामीले जति पनि देश ठाउँ र राष्ट्रहरूको निम्ति हरेक बिहान विभिन्न इलाका जग्गा र भूमिबाट प्रभु आज प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। अब साँच्ची नै तपाईँले हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो क्षेत्रमा पनि शक्तिशाली काम र कार्य प्रभु तपाईँले गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। यो चाहिँ सबै तपाईँले गर्नुभएको, यो चाहिँ सबै प्यारो प्रभु आज साँच्ची नै तपाईँको योजना र इच्छा अनुसार भएको हो भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। महिमा र प्रशंसा हामी तपाईँलाई दिन्छौँ। र प्रभु आज साँच्चै नै हाम्रो ठाउँ, हाम्रो क्षेत्र, इलाकाहरूमा हामी रगत लाउँछौँ। आज हामी बस्ने घर परिवारदेखि लिएर आज हाम्रो जति पनि कार्य क्षेत्र प्यारो प्रभु, आज हाम्रो टेरिटोरी एरियालाई तपाईँको रगतले हामी बाँध्छौँ, ताकि प्यारो प्रभु आज साँच्चै नै हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सहर चाहिँ प्रभु तपाईँको सुरक्षा र तपाईँको मण्डप मुनि तपाईँले अनि प्यारो प्रभु आज ढाकेर राख्नुहोस्। हाम्रो जति पनि ठाउँ र सहरहरूको चारवटा प्रभु द्वारहरूको लागि हामी प्रार्थना गर्छौँ। आज पूर्व, पश्चिम, उत्तर, दक्षिणमा प्रभु आज साँच्चै नै तपाईँले त्यो अदनको बगैँचामा प्रभु जसरी करूबहरूलाई प्रभु र प्यारो प्रभु तपाईँले तपाईँको नाङ्गो तरवार त्यो आगमै जलाई प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु त्यो आगोले जलिरहेको प्यारो प्रभु त्यो ज्वालामय प्यारो प्रभु तरवारले जसरी प्यारो प्रभु त्यो ठाउँ, त्यो एरिया र इलाकाहरूलाई गार्ड गर्न भएको छ, आज त्यसरी नै प्रभु तपाईँको सन्तगणहरूको वरिपरि, तपाईँका छोराछोरीहरूको वरिपरि, आज तपाईँका छोराछोरीहरूको प्यारो प्रभु आज भित्र बाहिर घराना परिवारहरूमा पनि प्रभु त्यही सुरक्षा तपाईँले अनि प्रभु तपाईँका छोराछोरीहरूलाई दिनुहोस्, ताकि उनीहरू उठ्दा, बस्दा, खाँदा, पिउँदा, अझ हिँड्दा, बाहिर जाँदा, भित्र आउँदा, सुत्दा प्यारो प्रभु सबै क्षेत्रमा प्रभु तपाईँको प्रेजेन्सले तपाईँले ढाक्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। र यसरी प्रभु अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु तपाईँले दिनुभएको यो समयको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले प्यारो प्रभु पुरा गर्नुहोस् भनिकन हामी प्रभु तपाईँलाई यही विनय, बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आजको सम्पूर्ण यो समयलाई अनि प्यारो प्रभु हामीले जसरी जतिवटा ठाउँ र इलाकाहरूको निम्ति हामी प्रार्थना र अन्तर्बिन्ती गर्छौँ, पवित्र आत्मा तपाईँकै अगुवाईमा, तपाईँकै गाइडेन्समा आज साँच्चै नै हामीले अन्तर्बिन्ती र प्रार्थना गर्न सकौँ। धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय हाम्रो यहाँ सुजन दिदीलाई दिँदछु। हाम्रो सुजन दिदीले प्रार्थना गरिदिनुहुन्छ ल। अनि सुजन मोक्तान दिदी। हाम्रो सुजन दिदीले सुन्दै हुनुहुन्छ? हुन्छ, उहाँले सुन्नु भएन भने हामी सेलेस्टीले प्रार्थना गर ल। सेलेस्टीले प्रार्थना गरिदेऊ ल, सेलेस्टी।
हुन्छ। स्वर्ग र पृथ्वीको मालिक, सिंहासनमा विराजमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। परमेश्वर पिता, यस बिहानी पख तपाईँले हामीलाई दिनुभएकोलाई धन्यवाद छ। यो सुन्दर जीवन, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएकोलाई धन्यवाद छ परमेश्वर पिता। हामी तपाईँको चरणमा भेला भएर परमेश्वर पिता यसरी तपाईँको नाउँमा आउन सक्यौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर पिता। जसरी एउटा यो नयाँ दिन तपाईँले हामीलाई दिनुभएको छ परमेश्वर पिता, यसरी नै प्रभु तपाईँको नयाँ आशिषले हामीलाई भर्नुभएको लागि धन्यवाद छ। हामी यसरी तपाईँको वेदी अघि आएको छौँ परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर पिता, तपाईँ चाहिँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँले गर्नुभएको उपकार र तपाईँले गर्नुभएको प्रेम चाहिँ कति महान छ परमेश्वर पिता। साँच्चै नै तपाईँको प्रेम चाहिँ दिन प्रतिदिन नयाँ भएर परमेश्वर पिता आउँदछ परमेश्वर पिता। हरेक दिन तपाईँले हामीलाई गर्नुभएको परमेश्वर पिता प्रेम चाहिँ कति महान छ। तपाईँले गर्नुभएको उपकार हाम्रो जीवनमा कति महान छ परमेश्वर पिता। र हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ परमेश्वर पिता। विशेष गरी परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु।
यस समय तपाईँको छोराछोरी मिलेर हामी एकै हृदयको भएर, एकै मनको भएर हामी प्रार्थना गर्छौँ हाम्रो जग्गाको लागि परमेश्वर पिता, हाम्रो परमेश्वर ठाउँको लागि प्रभु, तपाईँले हामीलाई राख्नुभएको परमेश्वर पिता, विशेष गरी कालिम्पोङको लागि म प्रार्थना गर्छु परमेश्वर पिता। यो जग्गामा परमेश्वर पिता तपाईँको आशिष र अनुग्रह म बोल्दछु परमेश्वर पिता। हामीले कति कुरामा परमेश्वर पिता हामीले भुल गल्तीहरू गरेको छौँ परमेश्वर पिता। कति कुरामा परमेश्वर पिता हामीले यो जग्गाहरूमा परमेश्वर पिता तपाईँको विरोधमा काम गरेको छौँ प्रभु, हामी क्षमा माग्दछौँ परमेश्वर पिता। हामीले यो ठाउँहरूबाट कति कुरो प्रभु तपाईँलाई निन्दित गर्ने कामहरू गरेको छौँ परमेश्वर पिता। हाम्रो मानिसहरूले, हाम्रो जातिहरूले, हाम्रो यो भूमिहरूबाट प्रभु कति कुरोमा परमेश्वर पिता तपाईँको निन्दित हुने कामहरू भएको छ भने हामी क्षमा माग्दछौँ परमेश्वर पिता। र प्रभु, अब यो भूमिहरूलाई, अब यो जग्गालाई प्रभु तपाईँले शुद्ध पवित्र गर्नुहोस् परमेश्वर पिता। यहाँ भएको हरेक घिनलाग्दो कुराहरू, घिनलाग्दो कामहरू चाहिँ प्रभु अब हटेर गएको होस् परमेश्वर पिता। यो जग्गामा परमेश्वर पिता तपाईँको प्रभु हात तपाईँले राख्नुहोस् परमेश्वर पिता। र प्रभु, यो जग्गाबाट प्रभु हरेक परमेश्वर पिता घिनलाग्दो कामहरू चाहिँ प्रभु अब हटेर गएको होस् र हरेक कुरोहरू चाहिँ तपाईँको रगतले धोई पखाली शुद्ध पवित्र पार्नुहोस् परमेश्वर पिता। तपाईँलाई हामी धन्यवाद, धन्यवाद चढाउँदछौँ प्रभु परमेश्वर पिता। हाम्रो जातिले प्रभु कति कुरोमा परमेश्वर पिता, ओ प्रभु, तपाईँको अघि परमेश्वर पिता तपाईँलाई रिस उठाउने कामहरू गरेको छ भने परमेश्वर पिता हामी क्षमा माग्दछौँ। ओ परमेश्वर पिता, हामी त त्यो योग्यको छैनौँ परमेश्वर पिता। तपाईँको अघि क्षमा माग्ने परमेश्वर त्यो योग्यको पनि छैनौँ प्रभु। तर परमेश्वर पिता, साँच्ची नै तपाईँले हामीलाई भन्नुभएको छ प्रभु, यदि मेरो नाउँ दिएको प्रजाले म प्रति फर्केर परमेश्वर पिता, ओ प्रभु, हरेक दुष्ट कामहरू त्यागेर फेरि पनि परमेश्वर पिता तपाईँको चरणमा आउँछ भने परमेश्वर पिता तपाईँले त्यो जग्गालाई प्रभु चङ्गाई गर्नुहुन्छ, त्यो जग्गालाई फेरि पनि निको बनाउनुहुन्छ भने परमेश्वर पिता तपाईँले भन्नुभएको छ। यसै कारण परमेश्वर पिता हामी तपाईँको चरणमा आउँदछौँ। ओ प्रभु परमेश्वर पिता, हामी तपाईँलाई पुकारा गर्दछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। प्रभु, हामीलाई तपाईँले यो ठाउँमा राख्नुभएको छ, जुन योजना र उद्देश्य अनुसार तपाईँले राख्नुभएको छ परमेश्वर पिता। साँच्ची नै प्रभु, यो ठाउँमा प्रभु तपाईँले हामीलाई त्यसै राख्नुभएको होइन, तर हामी चाहिँ प्रभु त्यो योजना र उद्देश्य प्रभु पुरा गर्ने छोराछोरी बन्न सकौँ परमेश्वर पिता। तपाईँलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ परमेश्वर पिता। ओ प्रभु परमेश्वर पिता, यो जग्गाको ठाउँ ठाउँमा परमेश्वर तपाईँको सुरक्षा बोल्दछौँ। एक एक परमेश्वर पिता, ओ प्रभु, जग्गा जग्गामा तपाईँको सुरक्षा बोल्दछौँ प्रभु परमेश्वर पिता। हरेक नचाहिने मृत्युहरूलाई हामी येशूको नाममा रद्द गर्दछौँ। हरेक परमेश्वर पिता ठाउँमा प्रभु तपाईँको सुरक्षा बोल्दछौँ। साँच्ची नै प्रभु परमेश्वर पिता, यो जग्गाहरूले पनि प्रभु हुर्केको छोराछोरीहरूलाई प्रभु त्यो परमेश्वर पिता हुर्केको छोराछोरीहरूको परमेश्वर पिता पर्खाइमा छ परमेश्वर पिता। साँच्ची नै अब परमेश्वर पिता तपाईँको छोराछोरीलाई खडा गर्नुहोस्, हुर्केको छोराछोरीहरूलाई खडा गर्नुहोस्, ताकि परमेश्वर सृष्टिले पनि प्रभु परमेश्वर पिता त्यो स्वतन्त्रतामा परमेश्वर पिता जिउन सकेको होस् परमेश्वर पिता। ओ पवित्र आत्मा परमेश्वर, हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, अब परमेश्वर तपाईँको नयाँ काम तपाईँले गर्नुहोस्। ओ प्रभु परमेश्वर पिता, तपाईँको एउटा नयाँ पुस्ताहरूलाई खडा गरिरहनु भएको छ। अब परमेश्वर पिता, यस्तो पुस्ताहरूलाई तपाईँले खडा गर्नुहोस्, एउटा प्रोफेटिक जेनेरेसनमा भएर प्रभु, साँच्ची नै प्रभु यहाँको अन्धकारको कुराहरू चाहिँ सबै कुरा हटेर गएको होस् परमेश्वर पिता। पवित्र आत्मा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। ओ परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद छ। यस बिहानी पखको लागि धन्यवाद छ परमेश्वर पिता। विशेष गरी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, आउनेवाला प्रभु सेवकाईको लागि पनि हामी प्रार्थना गर्छौँ, जुन 27-28 तारिक परमेश्वर पिता हुनेवाला प्रभु सिलगढीमा सेवकाई, साँच्ची नै प्रभु यो चाहिँ तपाईँको परमेश्वर पिता इच्छा अनुसार भएको सेवकाई हो परमेश्वर पिता। प्रभु साँच्ची नै जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् परमेश्वर पिता। हरेक कुरामा परमेश्वर पिता साँच्ची नै तपाईँको योजना र तपाईँको इच्छामा परमेश्वर पिता पुरा भएको होस्। र हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, यो सेवकाईमा साँच्ची नै परमेश्वर तपाईँको महान काम हुन सकेको होस् प्रभु। हरेक कुराहरू जुट्न सकेको होस् परमेश्वर पिता। आउने हरेक परमेश्वर पिता छोराछोरीहरूलाई हामी तपाईँको सुरक्षा बोल्दछौँ परमेश्वर पिता। तपाईँको छोराछोरीहरू परमेश्वर टाढा नजिक भएर आउँदछ, हरेकले परमेश्वर पिता तपाईँबाट त्यो आशिष र परमेश्वर पिता साँच्ची नै प्रभु त्यो स्वतन्त्रतामा जिउन सकेको होस् र परमेश्वर पिता साँच्ची नै हरेक छोराछोरीहरूले अब तपाईँको राज्यको कामहरू गर्न सकेको होस् परमेश्वर पिता। तपाईँकै परमेश्वर पिता रगतमा हामी बाँध्दछौँ परमेश्वर पिता। त्यो जग्गालाई, त्यो एरियालाई परमेश्वर पिता तपाईँको स्वर्गदूतको छाउनीमा हामी बोल्दछौँ परमेश्वर पिता। तपाईँको अनुग्रह र तपाईँको प्रभु परमेश्वर पिता कृपामा प्रभु सबै कुरो यो सेवकाई हुन सकेको होस् भनी प्रार्थना गर्छौँ परमेश्वर पिता। एक एक जग्गालाई परमेश्वर पिता अहिलेदेखिको तपाईँको रगतमा बाँध्दछौँ र परमेश्वर पिता सबै कुरो प्रभु खर्चदेखिको लिएर हरेक वेदरदेखिको लिएर हरेक कुरोहरू हामी तपाईँको रगतमा बाँध्दछौँ परमेश्वर पिता। सबै कुरो हामी तपाईँको हातमा राख्दछौँ परमेश्वर पिता। साँच्ची नै यो सेवकाईबाट परमेश्वर पिता मानिसहरू चाहिँ ओ परमेश्वर पिता छुटकारा पाएको होस्। मानिसहरू परमेश्वर पिता जति पनि आउँछ त्यो तृषित र भोका हृदय भएर आउँछ, हरेकले परमेश्वर पिता साँच्ची नै परमेश्वर तपाईँबाट प्रभु त्यो जिउँदो पानीको मुहानहरू बगेर निस्केको होस् परमेश्वर पिता भनी प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद छ परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरो तपाईँ येशूको अघि राख्दै, कति माग्नमा बोल्नमा भुल गल्ती गरेर क्षमा माग्दै आशिष येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, thank you. आउनुहोस्, हामी हाम्रो प्रार्थनाको विषयमा हामी प्रवेश गर्छौँ ल। हुन्छ, हाम्रो विषय छ
5 नम्बर, पास्टर
दर्शनलाई आज खलबलाउने आत्माबाट छुटकारा। सो दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस्।
यशैया 61 को 1 र 2। प्रभु यहोवाको आत्मा ममाथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकोहरूलाई मलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नका निम्ति, परमप्रभुको ग्रहणयोग्य वर्षको र हाम्रो परमेश्वरको बदला लिने दिनको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ, विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनलाई। लूका 4 को 18-19। प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकोहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि गर्न प्रचारको प्राप्ति, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समय, अनि जसरी तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु, जति पनि यो विषयहरूको निम्ति प्रार्थना हामीले गरिरहेका छौँ, यानि यो विषयको निम्ति हामीले कसरी प्रार्थना गर्नुपर्ने, सो पवित्र आत्मा तपाईँको अगुवाईमा हामीले प्रार्थना गर्न सकौँ। प्रभु, हाम्रो शब्दहरू सीमित छ, तर तपाईँ हाम्रो परमेश्वर असीमित हुनुहुन्छ। सबै कुरोको भण्डार तपाईँमा छ। अनि जसरी प्रभु आज चेलाहरूले पनि जब तपाईँले गर्नुभएको कार्य तपाईँको जीवनबाट भएको आज साँच्चै नै त्यो महिमाहरू प्रकट भएको देख्दै गर्दाखेरि, अनि तपाईँको जीवनबाट शक्तिशाली काम र कार्यहरू गर्दै गर्दाखेरि, अनि प्रभु आज जब तपाईँले गर्नुभएको प्रार्थना र तपाईँको शब्द र तपाईँको अथोरिटी, त्यो कमान्डलाई उनीहरूले अनुभव गर्दै गर्दाखेरि प्रभु आज उनीहरूले तपाईँलाई, हामीलाई पनि प्रार्थना गर्नु तपाईँले सिकाइदिनुहोस् भनेर आज बिन्ती गरे।
र सो प्रभु हाम्रो टिमलाई पनि तपाईँले अनि त्यसरी नै हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ प्रभु, तपाईँले हाम्रो टिमलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। अझ प्रभु साँच्चै नै हाम्रो प्रार्थनामा अनि प्रभु हामीले हाम्रो शब्ददेखि लिएर हाम्रो मन, हाम्रो भावना, हाम्रो इच्छादेखि लिएर सबै कुरोलाई नियन्त्रणमा राखी प्यारो प्रभु हामीले कसरी प्रार्थना गर्नुपर्ने हो, अझ सो पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। र प्रभु तपाईँको उपस्थितिमा अघि आउँदै गर्दाखेरि अनि यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि र प्रभु यो विषयको निम्ति हामीले जब प्रार्थना र अन्तर्बिन्ती गर्न लाग्छौँ, पवित्र आत्मा यो विषयहरूको निम्ति हामीलाई तपाईँले प्रार्थना गर्न पवित्र आत्मा तपाईँको अझ शब्दहरू मात्र नभएर तर तपाईँले हामीलाई त्यो प्रकाश पनि तपाईँले हामीलाई दिनुहोस्। हाम्रो आँखाहरू पनि खोलिएको होस्, हाम्रो प्रभु साँच्चै नै हाम्रो कानहरू पनि खोलिएको होस्, अझ प्यारो प्रभु हाम्रो समझशक्तिहरू पनि खोलिएको होस्, हाम्रो चेतहरू पनि खोलिएको होस्। अनि हामी प्रार्थना गर्छौँ कि प्रभु आज साँच्चै नै यो तपाईँको उपस्थितिमा आएर यो विषयको निम्ति अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि हामी चाहिँ प्रभु आज त्यो स्तर र त्यो स्थानमा हामी प्रवेश गर्न सकौँ, जहाँ चाहिँ प्यारो प्रभु आज हामीले शब्दहरूसँग र प्रभु आज साँच्चै नै अनि सीमित भएर होइन, तर प्रभु आज त्यो महिमामा, त्यो ग्लोरीमा प्यारो प्रभु आज भई प्रार्थना गर्न सकौँ, जहाँ चाहिँ हामीलाई सबै कुराहरू प्यारो प्रभु आज साँच्चै नै हामीले देख्न सक्छौँ प्यारो प्रभु। अनि त्यो लेभलमा जहाँ चाहिँ आज पिताको योजनाहरू प्रभु तपाईँको हृदय, तपाईँको वेदना, तपाईँको क्रन्दन आज साँच्चै नै तपाईँले गर्नुभएको प्रार्थना र अन्तर्बिन्ती। अनि सो प्रभु यो समयमा हामी यो पनि प्रार्थना गर्छौँ तपाईँलाई र बिन्ती गर्छौँ, हामीले प्रभु यो ऋतुमा हामीले कसरी प्रार्थनाहरू गर्न पर्छ, हामीले प्रभु आज कुन चाहिँ वचनहरूलाई लिएर घोषणा र दाबी गर्दै प्रार्थनाहरू गर्न पर्छ, आज कुन चाहिँ अलाइनमेन्टमा प्रभु हामीले कुन चाहिँ तपाईँले दिनुभएको त्यो ब्लू प्रिन्ट अनुसार हामीले प्रार्थना गर्नुपर्छ। अनि सो प्रभु तपाईँले हामीलाई स्ट्राटेजिक प्यारो प्रभु आज साँच्चै नै हामीलाई प्रभु तपाईँले त्यो स्ट्राटेजी तपाईँले दिनुहोस् प्यारो प्रभु। हामीले जति पनि प्रार्थना र अन्तर्बिन्तीहरू गर्छौँ, हाम्रो प्रार्थना र अन्तर्बिन्तीहरू चाहिँ आज हावामा मुक्का हिर्काएको जस्तो अनि अन्धाधुन्दामा गरेको प्रार्थना जस्तो होइन प्यारो प्रभु, तर एक एकवटा शब्द यानि प्रभु तपाईँले दिनुभएको प्रकाश र रेभलेसनलाई लिई अन्तर्बिन्ती र प्रार्थना गर्न सकौँ। किनभने प्रभु तपाईँको वचनमा लेखिएको छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीको कारणले गर्दाखेरि नष्ट भएको छ। अनि प्रभु हामी यस बिहानको घडी तपाईँलाई प्रार्थना गर्छौँ, हामीलाई त्यो ज्ञानको खाँचो छ। अनि जुन ज्ञानमा प्रभु आज साँच्चै नै हामी खडा हुन्छौँ, जुन ज्ञानलाई र समशक्ति र सल्लाह र शक्ति र बुद्धि र भयलाई लिई प्यारो प्रभु आज साँच्चै नै हामीले प्रभु तपाईँको उपस्थितिमा आएर अन्तर्बिन्ती र प्रार्थना गर्न सकौँ। र प्रभु हामी साँच्चै नै तपाईँले कसरी प्रभु आज यसरी यस पृथ्वीमा रहँदा र बस्दा तपाईँले जसरी आज हामीलाई धेरै कुराहरू सिकाउनु भयो र आजको दिनमा पनि तपाईँले सिकाइरहनु भएको छ। र प्रभु अब तपाईँले जसरी यहाँ हामीले यशैया 61 अध्यायको 1 र 2 पदमा पढे झैँ र प्रभु यहोवाको प्यारो प्रभु आत्मा चाहिँ म माथि हुनुहुन्छ भनेर तपाईँले प्रभु आज तपाईँको फर्स्ट प्यारो परमेश्वर पिताजी यानि सर्मन प्यारो प्रभु तपाईँले आज साँच्चै नै त्यो सभाघरमा गई प्रभु तपाईँले यो वर्डलाई तपाईँले डिक्लेयर गर्नुभयो। अनि सो तपाईँको प्यारो प्रभु आज साँच्चै नै यो वर्डलाई हामी प्यारो परमेश्वर पिताजी फेरि पनि हामी डिक्लेयर गर्न लागेका छौँ। किनभने प्रभु आज साँच्चै नै हाम्रो एउटा नयाँ जर्नी सुरु भइसकेको छ, यानि हाम्रो यात्रा अब सुरु भएको छ। र यो यात्राको निम्ति हामीलाई चाहिने आज हात हतियारदेखि लिएर हाम्रो प्रार्थना र अन्तर्बिन्तीहरू सबै कुरो प्रभु तपाईँको वचन अनुसार र तपाईँको योजना अनुसार प्रभु आज अलाइनमेन्टमा आउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी प्यारो प्रभु आज यशैया 61 अध्यायको 1 र 2 पदमा अनि लेखे झैँ हामीले पनि आज परमप्रभु यहोवाको आत्मा म माथि हुनुहुन्छ भनेर यस बिहानको घडी प्रभु आज घोषणा गर्दै प्रार्थना गर्न सकौँ। आज किनकि प्यारो प्रभु नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति आज प्रभुले मलाई अभिषेक गर्नुभएको छ। र अनि यहाँ लेखेको छ कि आज हृदय टुटेकाहरूलाई आज मलमपट्टि बाँध्नका निम्ति प्यारो प्रभु र कैदीलाई छुटकाराहरूको र बन्दीहरूलाई आज झ्यालखाना अनि खोलिएको घोषणा गर्नका निम्ति। अनि प्यारो प्रभु, यहाँ लेखेको वचन अनुसार आज साँच्चै नै तपाईँले हामीलाई एउटा असाइनमेन्ट दिइकन प्रभु तपाईँले हामीलाई प्रार्थना र अन्तर्विन्ती पनि गर्न लाउनुहुन्छ। यानि प्रभु तपाईँले आजको दिन, आजको समय अनि प्रभु आज भइरहने एक एकवटा घटना सम्बन्धी लिएर पनि, यानि प्रभु एक एकवटा कार्य सम्बन्धी लिएर तपाईँले तपाईँको उत्तम योजनाहरू जसरी पुरा हुनपर्छ प्यारो प्रभु, हरेक दिन, हरेक बिहानी अनि हरेक साँझदेखि लिएर प्यारो प्रभु, सो हामी प्रार्थना र बिन्ती गर्छौँ। पवित्र आत्मा, तपाईँले साँच्चै नै हामीलाई यो विषयहरूको निम्ति हामीले कसरी प्रार्थना र अन्तर्विन्ती गर्नुपर्ने, सो पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु हामी प्रार्थना पनि गर्छौँ, अनि गर्दै गर्दाखेरि प्रभु तपाईँले हाम्रो ज्ञानलाई, हाम्रो समझशक्तिलाई पनि तपाईँले खोलिदिनुहोस्। आज हामीले प्रार्थना गरेको कुराहरू कतिवटा त हामी बिर्सी पठाउँछौँ, कतिवटा प्यारो प्रभु आज तपाईँको योजनाहरू हामीले प्यारो प्रभु आज घोषणा गर्न सकेका हुँदैनौँ, जबकि तपाईँले हामीलाई चाहिँ सबै कुरोको ब्लू प्रिन्ट तपाईँले दिनुभएको छ र सो त्यो ब्लू प्रिन्ट अनुसार प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। साँच्चै नै तपाईँले हामीलाई बोलाउन भएको चाहिँ प्यारो प्रभु, र साँच्चै नै तपाईँले हामीलाई पवित्र आत्माले भर्न भएको चाहिँ प्यारो प्रभु आज नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति पनि हो भनिकन हामी विश्वास गर्छौँ। किनभने यो सबैभन्दा ठुलो महाआदेश प्यारो प्रभु तपाईँले अनि पुनरुत्थान भएपछि तपाईँले दिनुभएको र भन्नुभएको जाऊ भनिकन भन्नुहुन्छ। र सो प्यारो प्रभु अब साँच्चै नै हाम्रो खुट्टामा भएको साङ्लाहरू चाहिँ खोलिएको होस्, हाम्रो आँखामा भएको पट्टी र चिप्रा र त्यो मुढाहरू चाहिँ प्रभु अब साँच्चै नै खसेको होस्। आज हाम्रो हातहरूमा भएको प्यारो प्रभु त्यो सबै प्रकारको बन्धनहरू चाहिँ प्यारो प्रभु अब फुस्केको होस्। र साथै हाम्रो प्राण, आत्मा र शरीरलाई प्यारो प्रभु तपाईँले यस बिहानको घडी स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज साँच्चै नै प्यारो प्रभु तपाईँको वचन अनुसार प्यारो परमेश्वर हामी साँच्चै नै टुटेकोहरूलाई मलमपट्टि बाँध्नका निम्ति, आज कैदीहरूलाई छुटकारा र बन्दीहरूलाई झ्यालखाना आज खोलिएको घोषणा गर्नका निम्ति तपाईँले हामीलाई यस बिहानको घडी फेरि पनि प्रभु तपाईँले हामीलाई ल्याउन भएको छ र अभिषेक गर्नुभएको छ। र सो प्यारो प्रभु यो वचन अनुसार हामी तपाईँको छुटकारा, तपाईँको स्वतन्त्र त्यो वर्षलाई हामी घोषणा गर्छौँ। आज साँच्चै नै प्यारो प्रभु तपाईँको छुटकारा र बन्दीहरूलाई प्यारो प्रभु आज झ्यालखाना प्यारो प्रभु खोलिएको घोषणा गर्नको निम्ति आज हामी यस बिहानको घडी प्यारो प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। किनभने हाम्रो जातिहरू अझै पनि प्रभु त्यो बन्धनमा, त्यो कैदमा, त्यो दासत्वमा अनि अझ पनि प्यारो प्रभु आज बेबिलोनसँग मिसिएर प्यारो प्रभु उनीहरूले समय र जीवनहरू बिताएका छन्। अनि प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु अब साँच्चै नै तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको पूर्ण निर्माण प्यारो प्रभु ती कैदमा भएकाहरू, ती बन्दीमा भएकाहरूको जीवनमा तपाईँको शक्तिशाली छुटकारा अनि प्यारो प्रभु हामी रिलिज गर्दछौँ। र साथै प्यारो प्रभु यहाँ लेखेको छ आज परमप्रभुको ग्रहणयोग्य वर्षको र हाम्रो परमेश्वरको बदला लिने दिनको घोषणा गर्नका निम्ति पनि प्रभु यस बिहानको घडी हामीलाई तपाईँले नियुक्त गर्न भएको छ। र साँच्चै नै प्रभु हामी तपाईँको ग्रहणयोग्य वर्षलाई हामी प्यारो प्रभु आज साँच्चै नै तपाईँको फेभर अनि प्यारो प्रभु हामी माग्छौँ प्यारो प्रभु यो समयमा। र तपाईँको वर्ष अनि प्रभु तपाईँको ऋतुलाई हामी रिलिज गर्छौँ, तपाईँको योजना र इच्छा यानि प्यारो प्रभु हामी घोषणा गर्छौँ। र साँच्चै नै प्रभु तपाईँको बदला लिने दिनको पनि घोषणा गर्छौँ, किनभने शत्रुले धेरै समयसम्म आज कैदमा राखे, बन्दीमा राखे, थिचोमिचोमा राखे, जेलखानमा बन्द गरेर राखे, विभिन्न प्रकारको लतहरूमा प्यारो प्रभु आज साँच्चै नै तपाईँका छोराछोरीहरूलाई प्यारो प्रभु आज साँच्चै नै थिचोमिचोमा अनि राखेर प्रभु त्यो लतहरूको बन्धनहरूमा पनि प्यारो प्रभु आज राखे। बट then Prabhu यस बिहानको घडी हामी तपाईँलाई आज हाम्रो छोराछोरी, आज हाम्रो परिवारमा भएका सबै प्रकारको बन्धनहरूबाट चाहिँ येशू नाउँमा छुटकारा घोषणा गर्छौँ। येशू नाउँमा हरेक दुष्टका षड्यन्त्र, त्यसका हरेक अझ योजनाहरूलाई हामी घोर विरोध गर्छौँ। र छुटकाराको वर्ष, यानि छुटकाराको त्यो समय, त्यो ऋतुलाई प्रभु आज साँच्चै नै एक एकजनामाथि हामी घोषणा गर्छौँ प्यारो परमेश्वर। र साथै प्यारो प्रभु, तपाईँको बदला लिने दिनको घोषणा हामी गर्छौँ। र अब प्यारो प्रभु, फेरि पनि त्यो डर र भयभीत भएर बस्ने होइन, तर प्यारो प्रभु, तपाईँले हाम्रो जातिको शिरलाई चाहिँ तपाईँले उचाल्न भएको छ, आज हाम्रो शिरलाई खडा गर्न भएको छ। हामीलाई प्रभु तपाईँ स्वयंले डिभाइनली अपोइन्ट गर्न भएको छ। र सो हामी तपाईँको अख्तियारलाई, अधिकारलाई, तपाईँको अभिषेकलाई, त्यो खास्टोलाई, त्यो म्यान्टल, त्यो अनोइन्टिङलाई लिई प्रभु तपाईँको उपस्थिति अघि आई प्रार्थना र अन्तर्बिन्ती गर्दछौँ। र सो पवित्र आत्मा तपाईँले अनि सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्यारो प्रभु, तपाईँको ग्रहणयोग्य वर्षको घोषणा गर्दै आज विलाप गर्नेहरू अनि सबैलाई सान्त्वना दिनको लागि पनि प्रभु भनिकन यहाँ लेखेको छ। र साँच्चै नै प्रभु, यो समयमा आज कति शोकित परिवारहरू छ, आज कति परिवारहरू पीडित छ प्यारो प्रभु, कति परिवारहरू बन्धनमा छ, आज कति परिवारहरू प्यारो प्रभु आज लाचार र प्यारो प्रभु आज हताश भएर बसिरहेका छन्। आज साँच्चै नै प्यारो प्रभु, यस बिहानको घडी यो वचनलाई घोषणा गर्दै गर्दाखेरि अब हाम्रो जातिमा पनि शक्तिशाली तपाईँको चङ्गाई, शक्तिशाली तपाईँको छुटकारा, शक्तिशाली तपाईँको महिमा र तपाईँको प्रशस्त मात्राको जीवनलाई प्रभु हामी एक एकवटा प्रभु आज परिवारहरूमा अनि प्यारो प्रभु आज साँच्चै नै हामी रिलिज गर्छौँ प्यारो प्रभु। र तपाईँले शक्तिशाली काम र कार्य गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र यसरी लूका 4 अध्यायको 18 र 19 पदमा लेखेको छ, आज परमप्रभुको आत्मा ममाथि आज हुनुहुन्छ, किनकि आज गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति आज उहाँले मलाई अभिषेक गर्नुभएको छ। आज मन भाँचेकाहरूलाई निको पार्न र कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई आज प्यारो प्रभु दृष्टि गर्न प्रचारको, अनि यहाँ लेख्छ कि आज प्राप्ति, प्रचारको प्राप्ति। र साथै प्यारो प्रभु आज पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको आज ग्रहणयोग्य वर्षको आज प्रचार गर्नका निम्ति आज उहाँले आज मलाई पठाउनु भएको छ। यानि हामीलाई तपाईँले नियुक्त गर्नुभएको छ, तपाईँले हामीलाई त्यो असाइनमेन्ट दिनुभएको छ र डिभाइन अपोइन्टमेन्ट प्यारो प्रभु तपाईँले हामीलाई हरेकलाई दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यसरी यो विषयको लागि अनि प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अनि साँच्चै नै तपाईँले हामीलाई अनि जुन विषयलाई लिएर हामीले प्रार्थना गर्यौँ कि अब दर्शनलाई खलबलाउने आत्माबाट चाहिँ छुटकारा, र सो यस बिहानको घडी आज प्रभु तपाईँले दिनुभएको भिजन्सहरूलाई खलबलाउने, तपाईँले दिनुभएको दर्शनहरूलाई प्यारो प्रभु आज खलबलाउने, यानि शङ्काहरू ल्याउने प्रभु आज प्रभुबाट पाएर पनि आज हो कि होइन भन्ने प्यारो प्रभु त्यो विचार धारणाहरू आज प्रभुले दिन भएर पनि प्यारो प्रभु आज नथाप्ने प्यारो प्रभु आज त्यो आदत बानीहरू अनि तपाईँले दिएर प्यारो प्रभु आज साँच्चै नै त्यो तोडाहरूलाई प्रयोग नगर्ने प्यारो प्रभु त्यो आदत र बानीहरू, र सो तपाईँले प्यारो प्रभु आज दिएर प्यारो परमेश्वर पिताजी आज साँच्चै नै प्यारो प्रभु त्यो तोडालाई चाहिँ आज साँच्चै नै लुकाएर राख्ने प्यारो प्रभु। अनि सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु, तपाईँले साँच्चै नै प्यारो प्रभु अब जुन योजना र इच्छा तपाईँले आज हरेकको निम्ति तयारी गर्नुभएको छ सो तपाईँले पुरा गर्नुहोस्। र यो सम्पूर्ण विषयमा प्रभु तपाईँको रगत लाउँदै तपाईँको हस्तक्षेप अनि प्यारो परमेश्वर अनि साथै प्रभु पवित्र आत्माको छाप प्यारो प्रभु आज यो विषयहरूमा माग्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अर्को बुँदाको लागि प्रार्थना गर्छौँ ल। हामी अब कालिम्पोङमा हुन लागेको सेवकाई अनि याङयाङमा हुन लागेको सेवकाई र बिर्तामोडमा हुन लागेको सेवकाई र कालिम्पोङमा अनि 2 देखि लिएर 5 सम्म बर्निङ बुस र अर्डिनेसनको मिट र साथै 14 तारिक जोसुवा क्याम्प डाक्टर ग्राहम होम्सको कम्युनिटी हलमा भइरहेको छ। र साथै आज याङयाङमा 2 दिनको सेवकाई 20 र 21 तारिकको दिन र त्यसरी नै आज बिर्तामोडमा आज 28, 29 तारिकको दिन भइरहने त्यो सेवकाईको निम्ति आज हामी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ।
र यसरी धेरैजनाहरू उपवास बसेर पनि प्रार्थना गरिरहेको छ। र सो म यो विषयलाई अनि पढ्दैछु। सो आज 19 तारिक हाम्रो विषय छ 17 नम्बर। अनि सो 17 नम्बरमा यहाँ के छ भन्दाखेरि आज तीव्र आज काम वासनाको भावनाबाट छुटकारा, यानि लस्टबाट, तीव्र काम वासनाको भावनाबाट छुटकारा भनेर लेखिएको छ। र सो यो विषयको लागि हामी प्रार्थना गर्छौँ। अनि आज 18, 19 तारिकको दिन बिहिबार, थर्सडे, मिकेल लेप्चा ऱ्यान्सम र आज सेलेस्टिना थापा, आज उनीहरू यसरी उपवास बसेर विशेष गरी यो विषयको निम्ति प्रार्थना गरिरहेको छ। र अब हामी चाहिँ यो सबै ठाउँमा भएका सेवकाईहरूलाई परमेश्वरको उपस्थिति अघि समर्पण गरी हामी प्रार्थना गर्नेछौँ। र यो पदहरू हजुरले पढिदिनुहोस् न, 17 नम्बरको।
कलस्सी 3को 5 अनि 6। यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जुन चाहिँ मूर्तिपूजा हो। यो कुराहरूकै कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। पहिलो यूहन्ना 2को 15 अनि 16। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुरालाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएको सबै कुराहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी पिताकोबाटको होइन, तर संसारको हुन्। पहिलो थेसलोनिकी 4को 7। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन, तर पवित्रताको निम्ति बोलाउनु भएको हो। आमेन।
हामी आउनुहोस्, प्रार्थना गर्नेछौँ यो विषयको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँले दिनुभएको यो समयको लागि र जसरी हामीले यो विषयको लागि प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। अब प्रभु, हामी आफैलाई तपाईँको रगतमा हामी बाँध्छौँ। आज प्यारो प्रभु, हाम्रो शरीरको एक एकवटा इन्द्रियमा तपाईँको रगत हामी लाउँछौँ। अनि प्यारो प्रभु, यो विषयको निम्ति प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि अनि प्रभु, यो समयमा जतिजनाहरू पीडित छन्, अनि विशेष गरी हाम्रो टिममा, अनि प्यारो प्रभु, जतिजनाहरू आज साँच्ची नै पीडित छन् र प्यारो प्रभु, यो सबै प्रकारको यो विषयबाट, अनि प्रभु, विशेष गरी यहाँ लेखे अनुसार आज काम वासनाको प्यारो प्रभु, आज भावनाबाट, यानि लस्टफुल थट्सहरूबाट, अनि प्यारो प्रभु, आज साँच्ची नै यो विचारले गर्दाखेरि आज प्यारो प्रभु, हाम्रो नजरहरू प्यारो प्रभु, आज साँच्ची नै घिनलाग्दो र प्यारो प्रभु, हाम्रो नजरहरू चाहिँ फोहोर र मैला भएका छन्। आज प्रभु, यो आज साँच्ची नै यस्ता विचार र थट्सहरूले गर्दाखेरि प्रभु, हामीले जुन प्यारो प्रभु तपाईँको वचनमा हामीले मनन गर्न पर्ने, तपाईँले प्यारो प्रभु हामीलाई दिनुभएको प्यारो प्रभु आज वचनहरूमा मनन गर्न पर्ने, अनि जसरी तपाईँको व्यवस्थालाई पालन गर्न पर्ने, अझ प्रभु यो कतिवटा क्षेत्रहरूमा आज यस्ता घिनलाग्दो विचारहरूको कारणले गर्दाखेरि अनि प्रभु आज साँच्ची नै प्यारो परमेश्वर पिताजी, हामी आफै त्यो प्यारो प्रभु पासोमा परेको जस्तै प्यारो प्रभु भएको अनुभव गर्छौँ। अनि साँच्ची नै प्रभु यो विचारहरू यति साह्रो चञ्चल छन्, जसमा कि प्रभु हामीले आज थाहा नपाइकन पनि हामी भित्र प्यारो प्रभु आज प्रवेश गर्दछन्। र सो प्रभु यो समयमा हामीले यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि आज हरेक हृदयलाई प्रभु तपाईँले साँच्ची नै प्यारो प्रभु आज सुरक्षा तपाईँले राख्नुहोस्। हरेकको मनलाई, उनीहरूको प्यारो प्रभु विचारलाई तपाईँको रगत हामी लाउँछौँ। र हरेकलाई प्यारो प्रभु उनीहरूको खुट्टा, उनीहरूको पाइला, उनीहरूको हात, उनीहरूको प्यारो प्रभु हतियारहरूमा हामी तपाईँको रगत हामी लाउँछौँ प्यारो परमेश्वर पिताजी। र साँच्ची नै प्यारो प्रभु, अब तपाईँका छोराछोरीहरूलाई आज शरीरबाट त तपाईँले स्वतन्त्र र छुटकारा दिनुभयो, तर अब साँच्चै नै त्यो प्राणको भागहरूमा भएको, जसमा चाहिँ प्रभु हाम्रो माइन्ड, हाम्रो हार्ट अनि प्यारो प्रभु हाम्रो साँच्चै नै इमोसन्सहरू प्यारो परमेश्वर र अनि हाम्रो विल प्यारो प्रभु आज साँच्चै नै त्यो ठाउँमा अनि हुन्छ। र सो हामी प्रार्थना गर्छौँ प्यारो प्रभु यो सबै इन्द्रियहरूमा अनि प्यारो प्रभु जुन अनि प्यारो प्रभु आज साँच्चै नै इन्द्रियहरूलाई फोहोर गराउने यस्ता सबै प्रकारको लालसा र अभिलाषा यानि काम वासनाको अनि प्यारो प्रभु जति पनि यो बन्धनहरूबाट हामी येशू नाउँमा तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको चङ्गाई घोषणा गर्दछौँ। यस बिहानको घडी प्रभु तपाईँले आज साँच्चै नै हरेक माथि प्यारो प्रभु तपाईँको कम्प्लिट हिलिङ र रेस्टोरेसन, अब यो ठाउँ यो भागहरूमा पनि प्रभु स्वतन्त्र हामी घोषणा गर्छौँ। आज प्रभु तपाईँको विजयलाई हामी घोषणा गर्छौँ, किनभने प्रभु आज कतिजनाहरू अझ पनि अनि पीडित छन्, आज कतिजनाले तपाईँको बोलावटलाई गुमाए, कतिजनाले आफ्ना मार्गहरूबाट तर्केर गए, कतिजनाले प्यारो प्रभु तपाईँले दिनुभएको यानि तपाईँको उत्तम त्यो बोलावटलाई प्रभु आज पन्छ्याई उनीहरू आफ्नै कार्यहरू गर्न लागे। अनि प्रभु आज कतिजना लिडर्सहरू प्रभु आज लडेको छ प्यारो परमेश्वर, कतिजना मण्डलीका सदस्यहरू पनि प्यारो प्रभु आज लडेको छ। आज कतिजना अगुवाहरू, जवान छोराछोरीहरू प्यारो प्रभु, साना बालकहरू अनि विशेष गरी आमा बाउ र वृद्ध अवस्थामा पुगेकोहरू जो चाहिँ प्यारो प्रभु आज यो लस्टफुल थट्सहरूले प्यारो प्रभु आज उनीहरू पीडित भएका छन्। उनीहरूले कतिचोटि प्रार्थना पनि गरिन् प्यारो प्रभु, कतिचोटि उपवास बसेर उनीहरूले प्रार्थना र अन्तर्विन्तीहरू गरे, र पनि प्रभु उनीहरूको जीवनमा कम्प्लिट स्वतन्त्र र प्यारो प्रभु आज साँच्चै नै छुटकारा आउन सकेन। अनि यो चाहिँ प्यारो प्रभु आज हाम्रो मनमा, हाम्रो कल्पनामा, हाम्रो भावनामा, आज प्यारो प्रभु हाम्रो हृदयमा हामीले प्यारो प्रभु ती कुराहरूबाट छुटकारा प्यारो प्रभु नचाहेको, यानि प्रभु हामीले यो कुराहरू, यो लस्टफुल थट्स अनि प्यारो प्रभुहरूमा हामीले इन्जोय गरेको कारणले गर्दाखेरि प्रभु हामीले आफ्ना आँखाको अभिलाषाहरूलाई, हाम्रो कानको प्यारो प्रभु आज साँच्चै नै हाम्रो प्यारो प्रभु आज साँच्चै नै शरीरको अन्य अभिलाषाहरूलाई प्यारो प्रभु आज साँच्चै नै हामीले त्याग्न सकेनौँ। तर प्यारो प्रभु दुष्टलाई त्यसलाई खुड्किलो दियौँ। अनि जसको कारणले गर्दाखेरि प्रभु आजको दिन र यो समयमा अनि कतिजनाहरू प्यारो प्रभु आज पीडित भएर अनि प्यारो प्रभु यसरी बसिरहेको छ। अनि कतिजनाले उपवास बसेर पनि प्रार्थना गरिरहेका छन्। अनि कतिजनाले विलाप र अन्तर्विन्तीहरू गरिरहेका छन् प्यारो प्रभु, किनभने यो सबै प्रकारको काम वासनाको कारणले गर्दाखेरि आज परिवारहरूमा विभाजनहरू आएको छ। आज डिभोर्सको रेटहरू बढेर गएका छ। आज मानिसहरूको सम्बन्धहरूमा प्यारो प्रभु आज साँच्चै नै एडल्टरेट भएका छन् प्यारो प्रभु। अनि व्यभिचारहरू बढेका छन् प्यारो प्रभु। आज कतिवटा ठाउँहरूमा प्रभु हामीले कस्तो कस्तो घटनाहरू हामी सुन्छौँ प्यारो प्रभु। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ, अब त्यो सबै कार्यहरू चाहिँ अनि प्रभु अब बन्द भएको होस्। र जसरी प्यारो प्रभु आज दुष्टले प्यारो प्रभु आज साँच्चै नै एउटा रणनीति र प्रभु आज षड्यन्त्र रची अनि प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई भ्रममा पार्ने, आज पासोमा पार्ने, प्यारो प्रभु कैद र बन्धनमा राख्ने यो सबै प्रकारको प्यारो प्रभु त्यसका योजना, त्यसका हात हतियार, त्यसका सबै प्रकारका इन्द्रियहरू, अग्निबाणहरू, त्यसका शासक अनि प्यारो प्रभु त्यसका प्रधानता अधिकारीहरू र वर्तमान अन्धकारको शक्ति यानि टुना मुना तन्त्र मन्त्र बोक्सी डाइनेका कुराहरू, अनि जसको कारणले गर्दाखेरि तपाईँका छोराछोरीहरू अझ पनि त्यो अन्धविश्वासमा प्रभु हिँडिरहेको, अझ पनि त्यसको दासत्व र कमारा भएर बसिरहेको, र अझ पनि प्यारो प्रभु आज जबकि तपाईँले चाहिँ हामीलाई स्वतन्त्र गर्नुभएको छ, जब तपाईँले चाहिँ हामीलाई पूर्ण निर्माण गर्नुभएको छ, जबकि तपाईँले चाहिँ हामीलाई प्यारो प्रभु आज कम्प्लिटली आज प्रभु हिल र रिस्टोर यानि चङ्गाई र पूर्ण निर्माण गर्नुभएको छ, र पनि प्यारो प्रभु आज कतिजना तपाईँका सन्तगणहरू चाहिँ आज यो लस्टले गर्दाखेरि प्यारो प्रभु आज उनीहरू लडेका छन्, आज गिरेका छन्, थिचोमिचोमा छन् र पाप र अपराध र त्यो दलदले हिलोमा प्रभु आज उनीहरू डुबेका छन्। र यस बिहानको घडी हामी प्रार्थना गर्छौँ, यो क्षेत्रमा पनि तपाईँले अब शक्ति शक्तिशाली छुटकारा प्रभु तपाईँले ल्याउनुहोस्, विशेष गरी हाम्रो जवान छोराछोरी र साना साना बालकहरूको निम्ति। अनि जसरी यो सेवकाईहरू भइरहेका छन् प्यारो प्रभु, आज साँच्चै नै जीवनको सेकीहरूबाट, आज आँखाको अभिलाषा र शरीरको अभिलाषाबाट प्रभु तपाईँले हाम्रो पुस्तालाई चाहिँ स्वतन्त्र गर्नुहोस्। प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्, हाम्रो पुस्तालाई चाहिँ तपाईँले कम्प्लिटली हिल र रिस्टोर गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु, किनभने समय आज नै हो र समय अहिले नै हो प्यारो प्रभु, किनभने भोलिको दिन अनि के हुन्छ, कहाँ के हुन्छ अनि के घटना घट्छ कसैलाई थाहा छैन। र तर हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले आज समय हुँदाखेरि नै तपाईँका छोराछोरीहरूलाई फर्काएर ल्याउनुहोस्। समय हुँदाखेरि नै प्यारो प्रभु आज ती उडाउ पुत्रहरू चाहिँ फर्केका हुन् प्यारो प्रभु, आज समय हुँदाखेरि नै उनीहरूको चेतहरू चाहिँ खोलेको होस् प्यारो प्रभु, र समय हुँदाखेरि नै आज उनीहरूले आज प्यारो प्रभु यो शरीर चाहिँ परमेश्वरको आज पवित्र मन्दिर हो भनिकन उनीहरूले प्यारो प्रभु आज जान्न र बुझ्न सकौँ प्यारो प्रभु। अनि हामी तपाईँलाई साँच्चै नै हाम्रो छोराछोरी र यो साना साना बालकहरूको निम्ति आज प्रार्थना गर्दै गर्दाखेरि उनीहरूको कलिलो त्यो मन प्यारो प्रभु, त्यो शुद्ध विचारहरूमा कुनै प्रकारको अपवित्र अश्लील कुराहरू, कुनै प्रकारको व्यभिचारका र काम वासनाका कुराहरू, कुनै प्रकारको ठट्टा र निन्दाका कुराहरू अनि सबै प्रकारको आलोचनाका कुराहरू प्यारो प्रभु, यो सबै कुराहरू चाहिँ अब हटेर गएको होस्। र प्रभु जब यो सेवकाईहरू हुँदै गर्दै गर्दाखेरि चाहिँ तपाईँले अब त्यो जुवाहरूलाई टुक्रा टुक्रा तपाईँले पार्नुहोस्, अब त्यो गढहरूलाई तपाईँले भत्काउन लाग्नुहोस्, अब तपाईँले त्यसको किल्लाहरूलाई प्यारो प्रभु तपाईँको घनले धुलो पिठो तपाईँले पार्नुहोस् प्यारो परमेश्वर, र शक्तिशाली काम र कार्य तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यसरी यो छोरा छोरीहरू जतिजनाहरू उपवास बसेर आज प्रार्थना गरिरहेको छ, आज एउटा बुँदादेखि अर्को बुँदा, एउटा विषयदेखि लिएर अर्को विषय, सोक्तोरला हारला ब्रोङ्तो यस्तेरले हेरला तक्तरले हेरला हा। प्रभु हामी साँच्चै नै यस बिहानको घडी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अब तपाईँले त्यो प्यारो प्रभु तपाईँको सिंहासनबाट बग्ने त्यो खोलाको पानी चाहिँ प्यारो प्रभु अब साँच्चै नै हाम्रो जातिमा, हाम्रो छोराछोरीहरूमा, हाम्रो जवान छोराछोरीहरूमा, आज हाम्रो साना साना प्यारो प्रभु त्यो दुधे र शिशु बालकहरूमा, आज हाम्रो वृद्ध अवस्थामा भएका प्यारो प्रभु एक एकजना माथि अब तपाईँको प्यारो प्रभु महिमा तपाईँले खन्याउनुहोस्, अब तपाईँको शान्तिलाई तपाईँले रिलिज गर्नुहोस्, अब तपाईँको शक्तिशाली काम र कार्य तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्दछौँ प्यारो प्रभु। र जसरी प्रभु हामीले यहाँ पदहरू हामीले पढ्यौँ जहाँ लेखेको छ आज कलस्सी 3 अध्यायको आज 5 देखि 6 पदमा, यसकारण आज पृथ्वीमाथि भएका आज तिमीहरूका अङ्गहरूलाई मार भनेर भन्नुहुन्छ। आज व्यभिचार, अशुद्धता, आज प्रबल वासना र कुइच्छा र लोभलाई आज जुन चाहिँ मूर्ति पूजा हो। अनि प्रभु हामी प्रार्थना गर्छौँ यदि यो क्षेत्र र यो ठाउँहरूमा अझ पनि प्यारो प्रभु हाम्रो कम्प्लिट डेलिभरेन्स यानि छुटकारा भएको छैन भने, अनि अझ पनि यी कुराहरूले अल्मलाइरहेको, भ्रममा पारिरहेको, अझ साँच्चै नै कैद बनाइरहेका कुराहरू छ भने प्रभु आज साना त्यो धुलोको कण जत्रो त्यो खमिर किन नहोस्, तर प्रभु तपाईँले यो समयमा तपाईँको त्यो पवित्र आत्माको बतासले सबै भुसलाई उडाए झैँ तपाईँले उडाइदिनुहोस्। र प्रभु अब साँच्चै नै तपाईँको उपस्थितिले त्यो ठाउँ, त्यो क्षेत्रलाई तपाईँले ढाक्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र अब प्यारो प्रभु हाम्रो आउने जेनेरेसन र पुस्ता चाहिँ यो सबै प्रकारको अल्मलाउने यो टन्ठाहरू प्यारो प्रभु, सबै प्रकारको प्यारो प्रभु आज लोभ र लालच र प्रभु आज संसारिक कुराहरूमा आकर्षित हुने कुराहरूबाट चाहिँ उनीहरूलाई स्वतन्त्र तपाईँले गर्नुहुन्छ अनि भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ आज हाम्रो छोरा छोरीहरू, हाम्रो जवान छोराछोरीहरू, हाम्रो साना साना बालकहरू कोही पनि बिटुलेर भत्केर भ्रममा परेर प्यारो प्रभु पाप र अभिलाषामा प्यारो प्रभु आज भ्रष्टाचारमा प्यारो प्रभु र व्यभिचारमा र प्यारो प्रभु सबै प्रकारको घिनलाग्दा घिनलाग्दा प्यारो प्रभु कार्यहरूमा चाहिँ उनीहरू प्रभु आज साँच्चै नै कैद भएर नबसेको होस् प्रभु। तर साँच्चै नै यस बिहानको घडी प्रभु तपाईँले आज हाम्रो जातिलाई, तपाईँले हाम्रो बालकहरूलाई विशेष गरी स्वतन्त्र गर्नुहोस्। र प्रभु यो जति पनि सेवकाईहरू आज ठाउँ ठाउँ इलाकाहरूमा पवित्र आत्मा राखेको छ, तपाईँको शक्तिशाली महिमालाई तपाईँले अब प्रकट गर्नुहोस्।
तपाईँको शक्तिशाली अभिषेकलाई तपाईँले खन्याउनुहोस्, ताकि प्रभु तपाईँले आज हरेकमा भएको त्यो बन्धन र जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् र हरेकमाथि तपाईँको पवित्र आत्मा प्रभु तपाईँले खन्याउनुहोस्। हरेकमाथि त्यो अघिल्लो र पछिल्लो झरीलाई प्रभु तपाईँले खन्याउन लाग्नुहोस्। अब साँच्ची नै हाम्रो छोराछोरीहरू चाहिँ सपनादर्शी हुनेछ, उनीहरूले अगमबानी गर्नेछ प्यारो परमेश्वर पिताजी, उनीहरूले सपनाहरू देख्नेछ र तपाईँको महिमाको घोषणा गर्नेछ भनिकन प्रभु हामी आज विश्वास गर्दै प्रभु तपाईँलाई हामी साँच्ची नै यो वर्डलाई हामी रिलिज गर्छौँ। तपाईँले शक्तिशाली काम र कार्य प्रभु तपाईँले गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र यसरी प्यारो प्रभु यहाँ वचनमा लेखिएको छ, अझ पहिलो यूहन्ना प्यारो प्रभु 2 अध्यायको 15 र 16 पदमा अझ संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै भनेर भन्नुहुन्छ। र कसैले संसारलाई प्रेम गर्छ भने अझ पिताको प्रेम त्यसमा हुँदैन भनेर भन्नुहुन्छ। अनि किनकि अझ संसारमा भएका सबै कुराहरू, अझ शरीरको अभिलाषा, आँखाको अभिलाषा र अझ जीवनको सेकी अझ पिताबाट होइन तर संसारबाटको हुन् भनिकन। र सो प्रभु यो समय यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि र जसरी तपाईँले हामीलाई भन्नुहुन्छ कि संसारलाई प्रेम नगर, अनि प्रभु आज हामी पश्चाताप गर्छौँ, हाम्रो छोराछोरीहरूले चाहिँ संसारलाई प्रेम गरेर संसारलाई अपनाएको छ, अझ संसारलाई माया गरेको छ, अनि संसारको कुरोहरूमा, लोभमा, लालचमा प्यारो प्रभु, अझ प्यारो प्रभु अझ पापमा, व्यभिचार र भ्रष्टाचारमा प्यारो प्रभु आज हाम्रो छोराछोरीहरू चाहिँ फसेको छ प्यारो प्रभु। आज कसले उनीहरूलाई स्वतन्त्र गर्ने? आज केवल तपाईँले मात्र सक्नुहुन्छ। र सो तपाईँको उपस्थिति अघि आए प्रभु, यसरी दिन प्रतिदिन यो विषयहरूको निम्ति आज प्रार्थना र अन्तर्विन्ती हामी गरिरहेका छौँ। किनभने प्रभु अब हाम्रो छोराछोरीहरू चाहिँ आज हराएर, मासिएर, बिटुलेर, भ्रममा परेर प्यारो प्रभु मरेर सडेर जान हुँदैन। तर प्रभु तपाईँले साँच्चै नै तपाईँका छोराछोरीहरूलाई अब तपाईँले जोगाउनुहुन्छ, बचाउनुहुन्छ, सुरक्षता साथ प्रभु तपाईँ नउन्जेलसम्म तपाईँले राख्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु, र तपाईँलाई धन्यवाद। अनि प्रभु यो समयमा हाम्रो आफ्नै परिवारमा भएका छोराछोरीहरूलाई पनि हामी सम्झन्दछौँ प्रभु, त्यो छुटकाराको शक्तिशाली काम अब तपाईँले सुरु गर्न लाग्नुहोस्। अनि प्यारो प्रभु यहाँ कतिजनाको छोरा, कतिजनाको छोरी, कतिजनाको दाजु, कतिजनाको बहिनी प्यारो प्रभु, कतिजनाको आफन्त, कतिजनाको परिवार, कतिजनाको छिमेकीका छोराछोरीहरू, अनि प्रभु त्यो बाटोमा हिँड्ने त्यो कतिजना नानीहरू आज हामीले प्यारो प्रभु आज भत्केको, बिग्रेको, नराम्रो कुराहरू खाएको, पिएको, सेवनहरू गरेको हामीले अनि देख्छौँ। अब यो सबै प्रकारको फोहोर र मैला र यो गन्दगी कुराहरू चाहिँ अब प्रभु साँच्चै नै तपाईँले हटाउनुहोस्। हाम्रो सहरलाई, हाम्रो इन्भाइरोमेन्टलाई, अब सृष्टिलाई तपाईँले क्लेन्सिङ गर्न लाग्नुहोस् प्रभु, शुद्ध, सिद्ध र पवित्र गर्न लाग्नुहोस्। अब सम्पूर्ण त्यो ठाउँ, त्यो इलाकाहरू चाहिँ प्यारो प्रभुमा शक्तिशाली अब त्यो क्षेत्रहरूमा परिवर्तन आएका होस् प्यारो प्रभु। हाम्रो प्रभु ठाउँ, हाम्रो सहर, हाम्रो गाउँहरूमा भएका सबै प्रकारका व्यभिचारका कुराहरू, अझ घिनलाग्दा कुराहरू, लोभ र लालचका कुराहरू, अझ प्यारो प्रभु आज साँच्चै नै आँखाको अभिलाषाहरू, अझ सबै शरीरको अभिलाषाहरू, अनि प्रभु जीवनको सेकीहरू, यो सबै कुराहरू चाहिँ प्यारो प्रभु येशू नाउँमा अब प्यारो प्रभु अब हटेर गएको होस् र प्रभु तपाईँको राज्यलाई तपाईँले अब स्थापित गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदमा लेखे अनुसार, किनकि परमेश्वरले हामीलाई अझ अशुद्धताका निम्ति होइन तर पवित्रताका निम्ति बोलाउनुभएको हो। अझ तपाईँले तपाईँका छोराछोरीहरूलाई चाहिँ पवित्रताको निम्ति बोलाउनुभएको हो, संसारबाट अलग्गै रहनको निम्ति तपाईँले बोलाउनुभएको हो। अझ साँच्ची नै एउटा राजा र पुजारी हुनको निम्ति तपाईँले बोलाउनुभएको हो, एउटा चुनेको वंश र पवित्र जाति हुनको निम्ति तपाईँले बोलाउनुभएको हो। र सो यो वर्डलाई प्यारो प्रभु हामी यस बिहानको घडी डिक्लेयर गर्दै गर्दाखेरि अब तपाईँको डिभाइन इन्टरभेन्सन प्यारो प्रभु, अब तपाईँले पुस्तौँ पुस्तौँदेखि साँचेर राख्नुभएको प्रभु तपाईँको शक्तिशाली महिमा र वैभवलाई, छुटकारा र चङ्गाइलाई प्यारो प्रभु आज साँच्ची नै पूर्ण निर्माण र प्यारो प्रभु आज जागृतिलाई तपाईँले खन्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अब साँच्ची नै प्यारो प्रभु तपाईँले अब एक एकजनालाई तपाईँले भेट्नुहोस्, एक एकजनासँग प्रभु तपाईँको डिभाइन अपोइन्टमेन्ट प्रभु भएको होस्, एक एकजनाको एन्काउन्टर प्रभु तपाईँसितको भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, आज जतिजना छोराछोरीहरू यसरी उपवास बसेर प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेको छ, उनीहरूको जीवनमा शक्तिशाली अभिषेक खनेको होस्, उनीहरूको जीवनमा शक्तिशाली महिमा प्रकट भएको होस्। उनीहरूलाई प्रभु तपाईँले आज अन्तर्बिन्ती र प्रार्थना गर्ने प्यारो प्रभु त्यो आत्माले तपाईँले उनीहरूलाई भरिदिनुहोस्, उनीहरूलाई नयाँ दाखमद्य र तेलले तपाईँले भरिदिनुहोस् प्यारो प्रभु भनिकन बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र यस बिहानको घडी उनीहरूलाई प्रभु पूर्ण जीवित तपाईँले पार्नुहोस्, उनीहरूलाई प्रभु आज साँच्चै नै रेजुरेक्ट तपाईँले गर्नुहोस् प्यारो प्रभु। र तपाईँले जसरी हामीले प्रभु अघि पढ्दै थियौँ यशैया 61 अध्यायमा कि प्रभु आज कसरी परमप्रभुको आत्मा ममाथि छ भनिकन, अनि साँच्चै नै प्रभु तपाईँले आज कैदहरूलाई, आज त्यो बन्दीमा परेकाहरूलाई, आज रोगीहरूलाई प्यारो प्रभु, अशान्ति भएकाहरूलाई प्यारो प्रभु आज साँच्चै नै छुटकारा र स्वतन्त्रको त्यो वर्षहरूलाई घोषणा गर्नको लागि तपाईँले जसरी अभिषेक गर्नुभयो प्यारो परमेश्वर पिताजी, अब त्यही अभिषेक चाहिँ प्रभु तपाईँले अब खन्याउनुहोस् हाम्रो नानीहरूमा, हाम्रो नानीहरूको भइरहेको सेवकाईहरूमा प्रभु तपाईँको शक्तिशाली अभिषेकलाई खनाउनुहोस्, जुन अभिषेकले चाहिँ आज साँच्चै नै प्यारो प्रभु सबै प्रकारको अनि प्यारो परमेश्वर आज बन्धनहरूबाट चाहिँ प्यारो प्रभु आज त्यो जुवाहरूबाट चाहिँ प्यारो प्रभु आज साँच्चै नै स्वतन्त्र गर्दछ। अनि प्यारो प्रभु सो यो शक्तिशाली काम र कार्य गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्दै यो सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ, यानि हाम्रो सेवकाई जो भइरहेको छ अनि यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। सो आज 19 तारिक अनि यो प्री जोशुआ क्याम्प मिटिङको बुँदा चाहिँ
3 नम्बर।
3 नम्बर रहेछ, त्यहाँदेखि अर्कोमा चाहिँ 18 नम्बर रहेछ।
18।
ओके, हुन्छ। यो 3 नम्बर बुँदामा के लेखेको छ भन्दाखेरि यहाँ भन्दछ, सबै वक्ताहरू आज नयाँ प्रकाश र अभिषेकले भरिपूर्ण भएको होस्। सबै वक्ताहरू आज नयाँ प्रकाश र अभिषेकले भरिपूर्ण भएको होस् भनिकन। र 18 नम्बर बुँदामा चाहिँ के लेखेको छ भन्दाखेरि यहाँ भन्दछ कि आज भूत प्रेत सम्बन्धी आज चलचित्र हेर्ने आज लतबाट छुटकारा। सो यो पदहरू हजुरले पढिदिनुहोस् न।
प्री जोशुआ क्याम्पको पोइन्ट नम्बर 3, सबै वक्ताहरू नयाँ प्रकाश र अभिषेकले भरिपूर्ण भएको होस्। आमेन। भजन सङ्ग्रह 12को 10, तर मेरो सिङ चाहिँ तपाईँले जङ्गली साँढेको सिङ झैँ उच्च पार्नुहुनेछ, ताजा तेलले म अभिषेक गरिनेछु। भजन सङ्ग्रह 23को 5, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। प्रेरित 6को 7 अनि 10। अनि परमेश्वरको वचन बढ्दै गएर यरूशलेममा चेलाहरूको सङ्ख्या साह्रै बढ्यो, अनि पुजारीहरूको एउटा ठुलो भिडले पनि यस विश्वासलाई पालन गर्यो। अनि विश्वास र सामर्थ्यले भरिपूर्ण भएका स्टेफनसले मानिसहरूको बिचमा ठुला ठुला अचम्मका कामहरू र चिन्हहरू गरे। तब त्यहाँ लिबर्टनसको सभाघर भनिने सभाघरहरूमध्ये कोही कोही पनि कुरेनीहरू, अलेक्जेन्ड्रियाका, सिलिसिया र एसियाहरूका मध्ये कोही पनि स्टेफनससँग वादविवाद गर्न उठे। अनि तिनीहरूले त्यस बुद्धि र त्यस आत्माको सामना गर्न सकेन, जसद्वारा उनी बोल्दथे। प्रेरित 10को 44 अनि 45। पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लिनुभयो, अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खनियो भनेर पत्रुससँग आउने ती सबै खतना भएका विश्वासीहरूले ताजुब माने। एफिसी 1को 17, कि हाम्रा प्रभु येशू ख्रीष्ट परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धिको र प्रकाशका आत्मा दिएका हुन्।
हिब्रू 1:9, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले, तपाईँको परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। आमेन। र 27 र 28को डिसेम्बर यो महिना भइरहेको जोसिया क्याम्पको। अब पोइन्ट नम्बर 18, भूत प्रेत सम्बन्धी चलचित्र हेर्ने, हरर मुभिज लतबाट छुटकारा। प्रस्थान 14को 23 अनि 25। तब मिश्रीहरूले पिछा गरेर फारोका सबै घोडाहरू र तिनका रथहरू र तिनका घोडाचढीहरू उनीहरूको पछि पछि समुद्रको बिचमा पसे। अनि यस्तो भयो, रातको अन्तिम पहरमा परमप्रभुले आगो र बादलको खाँबोबाट मिश्रीहरूको सेनालाई हेर्नुभयो र मिश्रीहरूको सेनालाई अस्तव्यस्त पार्नुभयो। अनि उहाँले तिनीहरूका रथहरूका चक्काहरू फुस्काइदिनुभयो र तिनलाई कठिनसँग चल्ने पारिदिनुभयो। यसकारण मिश्रीहरूले भने, "आऊ, हामी इजरायलको सामुबाट भागौँ, किनभने उनीहरूको पक्षमा भई परमप्रभु मिश्रीहरूको विरोधमा लड्दै हुनुहुन्छ।" आमोस 9को 14 अनि 15। अनि म मेरो प्रजा इजरायललाई कैदबाट फर्काएर ल्याउनेछु, अनि तिनीहरूले उजाड भएका सहरहरू निर्माण गर्नेछन् र तिनमा बस्नेछन्, अनि तिनीहरूले दाखबारीहरू लगाउनेछन् र तिनको दाखमद्य पिउनेछन्, अनि तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा रोप्नेछु, अनि जुन देश मैले तिनीहरूलाई दिएको छु, तिनीहरूको त्यस देशबाट तिनीहरू फेरि कहिले उखेलिने छैनन्, परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। मत्ती 6को 22 अनि 23। शरीरको बत्ती आँखा हो। यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ। तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो घरि अँध्यारो हुन्छ भने त्यो अँध्यारो कति ठुलो होला। आमेन।
आउनुहोस्, हामी यो विषयहरूको लागि प्रार्थना गर्छौँ ल। सबै वक्ताहरू नयाँ प्रकाश र अभिषेकले भरिपूर्ण भएको होस्। र अर्को विषय छ भूत प्रेत सम्बन्धित चलचित्र हेर्ने लतबाट आज छुटकारा। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, र जसरी यो विषय, यो बुँदाको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना गर्न लागेका छौँ, तपाईँले हामीलाई प्रभु यो प्रार्थनामा अगुवाई गर्नुहुन्छ। तपाईँले हामीलाई सिकाउनुहुन्छ, तपाईँले हामीलाई डोर्‍याउनुहुन्छ। अझ कतिपय समयमा प्रभु हामीले प्रार्थनाहरू गर्न जान्दैनौँ, हामीले गल्ती भुल हामीले गरिरहेका हुन्छौँ। यानि आफ्नै शब्दहरूमा पनि प्यारो प्रभु हामीले प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। प्रभु, म प्रार्थना र बिन्ती गर्दछु तपाईँलाई, तपाईँले हाम्रो ओठ र जिब्रोलाई तपाईँको वेदीको आगो, यानि प्रभु त्यो वेदीमा भएको भुब्रोले तपाईँले डामिदिनुहोस्। जसरी प्रभु यशैया 6 अध्यायमा लेखे अनुसार तपाईँले यशैयाको ओठ र जिब्रोलाई अनि प्रभु तपाईँको भुब्रोले डामिदिनुभयो र साँच्ची नै शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुभयो। अब साँच्ची नै प्रभु हामीले पनि यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज कसरी प्रार्थना गर्न पर्ने, अनि प्यारो प्रभु आज साँच्ची नै हाम्रो कतिपय समयमा प्रार्थना गर्दै गर्दाखेरि हाम्रो शब्दहरू एकातिर हुन्छ, हाम्रो विचारहरू अर्कोतिर हुन्छ। अनि प्यारो प्रभु यसरी प्यारो प्रभु यो मनलाई अनि हाम्रो हृदयलाई हाम्रो प्यारो प्रभु आज साँच्ची नै हाम्रो शरीर यानि प्रभु प्राण, आत्मा, शरीर चाहिँ आज एकतामा आइकन, अनि जब हामी प्यारो प्रभु आफै भित्र त्यो एकतामा, त्यो पवित्रतामा, त्यो शुद्ध र सिद्धतामा हामी आउँछौँ र केही कुरो तपाईँलाई माग्छौँ भने तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र सो यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हाम्रो ओठ र जिब्रोहरूलाई पनि अब तपाईँले शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्न लाग्न भएको होस् प्रभु।
तपाईँले साँच्चै नै हाम्रो ओठ र जिब्रोहरू प्रभु अपवित्र अनि अश्लील प्यारो प्रभु आज साँच्चै नै हामीले यो ओठ र जिब्रोलाई नराम्रो प्यारो प्रभु आज साँच्चै नै आज प्यारो प्रभु विचार धारणा आफ्ना सोचहरू प्यारो प्रभु आफ्ना इच्छाहरू प्रकट गर्नको लागि हामीले प्रयोग गरेको छौँ भने प्रभु यो क्षेत्रमा पनि प्रभु हामी तपाईँको शक्तिशाली काम कार्य र छुटकारा हामी येशू नाममा घोषणा गर्छौँ। र जसरी हामीले यहाँ पढ्दैछौँ कि प्रभु सबै वक्ताहरू नयाँ प्रकाश र अभिषेकले भरिपूर्ण भएको होस्। अनि साँच्चै नै प्रभु तपाईँले तपाईँको वक्ताहरूलाई चाहिँ नयाँ प्रकाश र अभिषेकले अनि प्यारो प्रभु भरिपूर्ण अनि तपाईँले गर्नुहोस्। आज प्यारो प्रभु साँच्चै नै तपाईँले जसरी तपाईँको वचनमा लेखे अनुसार प्रभु हरेक बिहान तपाईँको अनुग्रह चाहिँ नयाँ हुँदछ। अनि त्यसरी नै प्यारो प्रभु तपाईँले तपाईँको छोराछोरीहरूलाई तपाईँले तपाईँको अभिषेकले अनि प्रभु तपाईँले भर्नुहोस्। प्रभु तपाईँको आज माइटी प्यारो प्रभु आज साँच्चै नै प्रभु तपाईँको शक्तिशाली अनि प्यारो प्रभु आज अभिषेक र प्यारो प्रभु प्रकाशको लागि हामी प्रार्थना गर्छौँ। अनि साँच्चै नै प्रभु तपाईँले अनि आजको दिन र यो समयमा तपाईँले यस्तो भण्डारहरू तपाईँले खोलिदिनु भएको छ। आज जुन चाहिँ प्रभु आज व्यवस्था 29 अध्यायको 29 पदमा लेखे अनुसार तपाईँले साँचेर राख्न भएको त्यो रहस्यलाई तपाईँले खोलिदिनु भएको छ। र प्रभु आज साँच्चै नै तपाईँले आज त्यो रहस्यहरू खोल्न भएको छ। अनि जुन चाहिँ रहस्यहरू चाहिँ प्यारो प्रभु आज सिल्ड थियो, अनि जुन चाहिँ रहस्यहरू चाहिँ प्रभु आज साँच्चै नै मोहर र छाप लगाएका थिए, जसरी दानियललाई तपाईँले भन्नुभयो प्यारो प्रभु अब यति नै बस, अब सिल अप भनेर यानि सिल गर भनेर त्यो अनि प्रभु आज पुस्तकलाई अनि प्रभु आज तपाईँले उसलाई दिन भएको त्यो आज्ञा थियो to seal it up. But then प्रभु हामी प्रार्थना गर्दै अनि यसरी प्रभु आज नयाँ नियममा प्यारो प्रभु आज यूहन्नालाई फेरि पनि त्यो प्रकाशहरू खोलेर अनि प्यारो प्रभु आज साँच्चै नै त्यो मोडाहरूलाई प्यारो प्रभु यानि मोडहरूलाई तपाईँले तोडिकन प्यारो प्रभु, किनभने थुमा मात्र योग्यको हुनुहुन्छ प्रभु त्यो मोडहरूलाई तोड्नको लागि। र सो तपाईँले प्रभु अब यो दिन र यो समयहरूमा त्यो मोड यानि त्यो चर्मपत्रमा भएका त्यो स्क्रोलमा भएका प्रभु त्यो मोडहरूलाई तपाईँले अनि खोल्दै हुनुहुन्छ र शक्तिशाली काम तपाईँले अब गर्न लाग्न भएको छ। र प्रभु हामी तपाईँलाई हृदयबाट तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु हृदयबाट तपाईँलाई धन्यवाद दिँदछौँ। अब तपाईँले त्यो भण्डारबाट प्यारो प्रभु अब साँच्ची नै प्यारो प्रभु आज जिउँदो खोलाहरू प्यारो प्रभु तपाईँले बहाउनुहुन्छ। अनि साँच्ची नै प्रभु त्यो मरुभूमिमा त्यो रुखो ठाउँहरूमा प्यारो प्रभु त्यो बाँझो ठाउँहरूमा प्यारो प्रभु तपाईँले साँच्ची नै तपाईँको प्यारो प्रभु आज साँच्ची नै त्यो खोला यानि प्रकाशको प्यारो प्रभु आज साँच्ची नै अनि तपाईँको वचनको प्यारो परमेश्वर आज गुप्त र रहस्यमा प्यारो प्रभु आज रहेका ती कुराहरूलाई अब तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै यो समयमा प्यारो प्रभु आज स्टिफनस जस्तो प्यारो प्रभु आज हामी चाहिँ खडा हुन परेको छ। प्यारो प्रभु आज स्टिफनस जस्तो प्यारो प्रभु आज गवाही र साक्षीलाई लिई आज शासकहरूको अघि प्यारो प्रभु खडा भई तपाईँको वचन तपाईँको सुसमाचारलाई प्रचार गर्नको लागि अनि यसरी प्रभु तपाईँको माइटी वर्ड र रेभलेसनहरूलाई अनि सेयर गर्नको लागि। र प्रभु जसरी तपाईँले हामीलाई प्रकाशित वाक्य तपाईँले दिनुभएको छ जहाँ चाहिँ सबै प्यारो प्रभु आज स्वर्ग पृथ्वीदेखि लिएर हाम्रो सम्पूर्ण लक्ष्य र भविष्य सम्बन्धी लिएर सबै वचनहरू त्यहाँ लेखेको छ र प्यारो प्रभु सो तपाईँले प्रकट गर्न भएको छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँले अब साँच्ची नै प्यारो परमेश्वर पिताजी तपाईँले त्यो चेतहरू तपाईँले खोलिदिनुहोस्, उनीहरूको समझशक्ति, उनीहरूको कान र उनीहरूको आँखाहरूलाई खोलिदिनुहोस्। अझ यूहन्ना र दानियलले जस्तै प्रभु त्यो प्रकाशहरूलाई उनीहरूले देख्न लाग्न आओस्। अब साँच्ची नै प्रभु उनीहरूको अगाडि त्यो सपना, त्यो दर्शनको प्रभु त्यो आयामहरू तपाईँले खोलिदिनुहोस्, त्यो ओपन भिजनको प्यारो प्रभु आयामहरू तपाईँले खोलिदिनुहोस्, त्यो टेलिपोर्टेसनको प्यारो परमेश्वर अझ साँच्ची नै तपाईँले त्यो आयामहरू तपाईँले अनि खोलिदिनुहोस् भनिकन प्यारो परमेश्वर पिताजी अझ त्यो ट्रान्सलेसनको प्यारो प्रभु आज साँच्ची नै त्यो आयामहरू तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। अब साँच्ची नै अब यो पुस्ता चाहिँ प्यारो प्रभु अब शक्तिशाली पुस्ता हुन परेको छ। अब त्यो योशू चाहिँ प्यारो प्रभु अब साँच्ची नै खडा हुन परेको छ। अनि प्रभु आज साँच्ची नै तपाईँले अनि प्रभु अब नयाँ एउटा दललाई र शक्तिशाली दललाई प्रभु तपाईँले अब तयार गर्दै हुनुहुन्छ। र जुन दलले चाहिँ प्यारो प्रभु अब नयाँ अभिषेकमा प्यारो प्रभु अनि प्यारो प्रभु आज नयाँ आशिष र भरिपूर्णमा प्यारो प्रभु अब उनीहरू चाहिँ खडा भएर प्यारो प्रभु अब यो पुस्ता, यो आउने जेनेरेसनको निम्ति प्रभु तपाईँले शक्तिशाली लिडर्सहरू प्यारो प्रभु आज मोशा जस्तो प्यारो परमेश्वर, आज दानियल जस्तो, आज प्रभु शद्रक, मेशक, अबेदनगो जस्तो, आज युसुफ जस्तो प्यारो परमेश्वर पिताजी, आज प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु तपाईँको छोरा यसरी याकुब जस्तो प्यारो प्रभु, आज साँच्ची नै प्रभु आज प्यारो परमेश्वर यशैया जस्तो, आज यर्मिया जस्तो प्यारो परमेश्वर, आज जोएल जस्तो प्यारो प्रभु, अनि यसरी हबक्कुक जस्तो प्यारो प्रभु, आज ओबेदिया जस्तो प्रभु, आज नाहुम जस्तो, आज आमोस जस्तो प्यारो प्रभु, आज साँच्ची नै प्यारो प्रभु अनि जति पनि प्रभु आज तपाईँले प्रोफेट्सहरूलाई जसरी तपाईँले खडा गर्नुभयो र तयार गर्नुभयो, अनि जसरी त्यो प्रेरितहरूलाई प्रभु तपाईँले आज नयाँ नियममा आज स्टिफनस जस्तो प्यारो प्रभु, अनि यूहन्ना जस्तो प्यारो परमेश्वर पिताजी, अनि पौल जस्तो, सिलास जस्तो प्यारो परमेश्वर पिताजी, आज तिमोथी जस्तो प्यारो परमेश्वर, अनि सो तपाईँले जति पनि छोराछोरीहरूलाई प्रभु तपाईँले यसरी खडा गर्नुभयो, अब त्यो म्यान्टल, त्यो अभिषेकलाई चाहिँ प्यारो प्रभु तपाईँले त्यो खास्टो, त्यो अभिषेकलाई चाहिँ प्रभु तपाईँले अब साँच्ची नै रिलिज गर्नुहोस् प्यारो प्रभु, ताकि हाम्रो सबै भक्तवर्गहरू प्यारो प्रभु अनि साथै प्रभु अब उनीहरू चाहिँ नयाँ प्रकाशमा, नयाँ अभिषेकमा भरिपूर्ण भएको होस्। र स्पेसली यो जेनेरेसनको लागि हामी जसरी आज यो जोशुआ जेनेरेसनको लागि प्यारो प्रभु, आज जुन जेनेरेसनले चाहिँ अब साँच्ची नै अनि प्यारो प्रभु त्यो महिमामा, त्यो आयाममा, त्यो शक्तिमा, त्यो महिमामा, त्यो अभिषेकमा खडा भइकन अब उनीहरूले काम र कार्य प्रभु तपाईँको राज्य र महिमाको निम्ति गर्छ। र सो प्रभु हामी यो वर्डलाई डिक्लेयर गर्छौँ प्यारो प्रभु, तपाईँले अब साँच्ची नै यो सेवकाईबाट चाहिँ प्यारो प्रभु अब साँच्ची नै त्यो योशू यानि प्रभु त्यो जेनेरेसन अराइज भएको होस्, यानि उठेको होस्, खडा भएको होस् प्रभु, र तपाईँको महिमाको निम्ति आज उनीहरूले चाहिँ अब शक्तिशाली रूपमा प्रभु तपाईँले आज उनीहरूले काम र कार्य गर्न अनि लागेको होस् प्रभु। किनभने समय यही हो प्यारो परमेश्वर, घरिघरि यो ऋतु फर्केर आउँदैन। अनि जबकि प्रभु तपाईँले साँच्ची नै यो कार्य गर्न चाहनु भएको, अनि यो चाहिँ प्रभु आज हाम्रो इच्छा होइन तर तपाईँको इच्छा हो भनिकन हामी बुझ्छौँ। र प्रभु तपाईँले जे तयारी गर्नुभएको छ सो तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। र यहाँ भजन सङ्ग्रह 2 अध्यायको 10 पदमा लेखेको छ, तर मेरो सिङ चाहिँ अनि प्यारो प्रभु तपाईँले जङ्गली साँडेको सिङ झै प्यारो प्रभु आज उच्च पार्नुहुनेछ, अनि ताजा तेलले म अभिषेक गरिनेछु भनेर अनि लेखेको छ। र सो यो प्रोफेटिक वर्डलाई प्यारो प्रभु हामी डिक्लेयर गर्छौँ आज हाम्रो सेवकाईहरूमा, यो जवान छोराछोरीहरूमा साँच्ची नै तपाईँले प्रभु अब हाम्रो जवान छोराछोरीको सिङ चाहिँ प्यारो प्रभु आज साँच्ची नै जङ्गली साँडेको सिङ झै प्यारो प्रभु तपाईँले उच्च पार्नुहुन्छ भनिकन र ताजा तेलले तपाईँले उनीहरूलाई अभिषेक गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र भजन सङ्ग्रह 23को 5 पद अनुसार आज मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो आज अघिल्लोतिर प्यारो परमेश्वर पिता चाहिँ अघिल्लोतिर आज मेज प्यारो प्रभु आज तयार पार्नुहुन्छ भनेर लेखेको छ। र तपाईँले मेरो आज शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरेर पोखिनेछ। र साँच्ची नै प्रभु यो वर्ड यानि तपाईँको वचन अनि प्रभु आज सो पुरा भएको होस् भनिकन आज हामी डिक्लेयर गर्छौँ प्यारो प्रभु। अब साँच्ची नै हाम्रो शत्रुहरूको सामने चाहिँ तपाईँले अब मेज प्यारो प्रभु तपाईँले त उनीहरूको अगाडि तयारी पार्नुहुन्छ। अनि कसरी तपाईँले हाम्रो शिरलाई चाहिँ तेलले अभिषेक गर्नुहुन्छ र हाम्रो कचौराहरू चाहिँ भरेर पोखेर जानेछ भनिकन, यानि त्यो अभिषेक चाहिँ प्रभु आज त्यो सेवकाई त्यो प्रेमिसेससम्म मात्र सीमित नभएर अब त्यो ठाउँ र त्यो इलाकाबाट सम्पूर्ण आज प्यारो प्रभु आज हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो जग्गा, त्यो भूमि अनि प्यारो प्रभु सबै एरियाहरूमा, आज पहाडमा, आज हिमालदेखि तराईसम्म, आज प्यारो प्रभु आज साँच्ची नै आज पूर्वदेखि लिएर पश्चिमसम्म, उत्तरदेखि लिएर दक्षिणसम्म प्यारो प्रभु तपाईँले आज साँच्ची नै तपाईँको महिमालाई प्यारो प्रभु तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्रेरित 6 अध्यायको 7देखि 10 पदमा लेखेको छ, अनि परमेश्वरको वचन आज बढ्दै गयो र यरूशलेममा आज चेलाहरूको सङ्ख्या चाहिँ सङ्ख्या साह्रै बढ्यो भनेर लेखेको छ। अनि पुजारीहरूको प्यारो प्रभु एउटा ठुलो भिडले पनि अनि यस प्यारो प्रभु आज विश्वासलाई अनि पालन अनि प्यारो प्रभु गर्यो भनेर लेखेको छ। अनि विश्वास र आज सामर्थ्यले आज भरपुर भएको प्यारो परमेश्वर आज स्टिफनसले मानिसहरूको बिचमा ठुला ठुला अचम्मका कामहरू र आज चिन्हहरू प्रभु गरे भनेर लेखेको छ। र जसरी प्रभु यो वचनमा लेखे अनुसार तपाईँले यहाँ भन्नुभएको छ कि आज पुजारीहरूको एउटा ठुलो अनि भिडले पनि आज यस विश्वासलाई पालन गर्यो। अनि सो प्रभु आजको दिनमा आज हाम्रो जातिहरूमा भएका जति पनि पुजारीको दलहरू छ, जसले चाहिँ ठट्टा गरेर, निन्दा गरेर, विरोध गरेर, आज चिठी काटेर प्यारो प्रभु आज गुटबन्दी गरेर प्यारो प्रभु आज सामाजिक प्यारो प्रभु प्रेसरहरू लाएका थिए। अब यो दल, यो पुजारीको दलहरूले चाहिँ प्यारो प्रभु आज साँच्चै नै यहाँ जसरी लेखेको छ पुजारीहरूको आज एउटा ठुलो भिडले पनि यस विश्वासलाई पालन गर्यो भनेर लेखेको छ। र सो त्यो आयाम तपाईँले खोलिदिनुहोस्, सो त्यो आँखाको चिप्राहरूलाई र मुढाहरूलाई तपाईँले हटाइदिनुहोस् प्यारो प्रभु, ताकि प्रभु आज साँच्चै नै हाम्रो पुजारीहरूको दलहरूले पनि प्रभु तपाईँले गर्न भएको आज कार्य र तपाईँको शक्ति र महिमालाई प्रकट भएका कुराहरू उनीहरूले प्रभु देख्न र अनुभव गर्न सकुन् प्यारो परमेश्वर। अनि साँच्चै नै विश्वास र सामर्थ्यले आज भरपुर भएर आज स्टिफनसले जसरी मानिसहरूको आज बिचमा ठुला ठुला अचम्मका कामहरू र चिन्हहरू गरे, आज त्यसरी नै हाम्रो छोरा छोरीहरूलाई, हाम्रो जवान छोरा छोरीहरूलाई तपाईँले खडा गर्नुहोस् प्यारो प्रभु। आज स्टिफनसमा भएको त्यो प्यासन, त्यो अभिषेक जो तपाईँले उसलाई भर्न भएको थियो, आज शासक र राजाहरूको अघि प्यारो प्रभु आज बोल्ड र साहसिलो र बलियो भइकन आज उसले जसरी सुसमाचारहरू प्रचार गरे, अनि त्यही अभिषेक र दोबर अभिषेकमा प्रभु तपाईँले आज साँच्चै नै त्यो म्यान्टललाई हाम्रो जवान छोराछोरीहरूमा त्यो खास्टोलाई प्रभु तपाईँले रिलिज गर्नुहोस्, त्यो अभिषेकलाई प्रभु तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। र यहाँ लेखेको छ कि प्यारो परमेश्वर यहाँ वचनमा प्यारो प्रभु यहाँ भन्दछ कि प्यारो प्रभु आज साँच्चै नै, अनि तब त्यहाँ प्यारो प्रभु आज साँच्चै नै आज लिप्टिनसको प्यारो प्रभु आज सभाघर भनिकन लेखेको छ। अनि प्यारो प्रभु आज भनिने प्यारो प्रभु आज सभाघरहरू अनि मध्ये प्यारो प्रभु आज कोही कोही प्यारो प्रभु अनि कुरेनीहरू लेखेको छ कि अनि अलेक्जेन्ड्रियाकाहरू पनि प्यारो प्रभु र सिलिसिया र प्यारो प्रभु आज साँच्चै नै एसियाहरू मध्ये आज कोही कोही प्यारो प्रभु आज स्टिफनससँग अनि वाद विवाद गर्न उठे। अनि तिनीहरूले त्यस आज यहाँ लेख्छ बुद्धि र त्यस आत्माको आज समान गर्न सकेनन्, अनि जसद्वारा उनी बोल्दथे। अनि साँच्चै नै प्रभु यो रेभलेसन, यो म्यान्टल, यो अभिषेक प्यारो प्रभु अब हाम्रो छोरा छोरीहरूमा खनिन परेको छ। अनि कसरी उनीहरू चाहिँ वचनमा, साक्षीमा, शिक्षामा अझ परिपक्व र बलियो भइकन आत्माको अभिषेक र भरिपूर्णमा प्यारो परमेश्वर आज साँच्चै नै एउटा यहुदाको सिंह झैँ भई प्यारो प्रभु उनीहरू चाहिँ खडा हुन परेको छ। र सो तपाईँले अब प्यारो प्रभु तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रेरित 10 अध्यायको अझ प्यारो प्रभु 44देखि 35 पदमा, 45मा लेखेको छ, अझ पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा अझ वचन, अझ वचन अनि पवित्र आत्मा वचन अनि प्यारो प्रभु आज सुन्नेहरू सबैमाथि प्यारो प्रभु ओर्लनु भयो। अनि प्यारो परमेश्वर र अन्य जातिहरूमाथि अनि पनि पवित्र आत्माको आज दान अनि खन्यायो अनि भनेर आज पत्रुससँग आउने ती सबै अनि खतना भएका विश्वासीहरूले आज ताजुब माने भनेर लेखेको छ। र प्रभु अब आज हामी यही कुरोको एक्सपेक्टेसन प्रभु तपाईँमा गर्छौँ, जबकि तपाईँको महिमा तपाईँले प्रभु हाम्रो जातिमा खन्याउनुहुन्छ प्यारो प्रभु। र साँच्चै नै प्रभु आज शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ। तपाईँले ठुलो कटनी तपाईँले गर्दै हुनुहुन्छ। ठुलो अरबौंको सङ्ख्या प्रभु हाम्रो जाति र भिडलाई तपाईँले ल्याउँदै हुनुहुन्छ। त्यो मरिरहेका त्यो आत्माहरूलाई तपाईँले जगाउनुहुन्छ र उनीहरूलाई फेरि पनि तपाईँको अभिषेकले तपाईँले भरिदिनुहुन्छ। र सो तपाईँको वर्डलाई प्रभु हामीले यो समयमा प्रभु रिलिज गर्दै गर्दाखेरि पनि अब प्यारो प्रभु त्यो मुहानहरू चाहिँ खोलिएको होस्, अब त्यो द्वारहरू चाहिँ खोलिएको होस् प्यारो प्रभु, अब त्यो झ्यालहरू चाहिँ खोलिएको होस् र जसबाट अझ तपाईँको महिमा यानि महिमाको राजा अनि प्यारो प्रभु आज साँच्ची नै त्यो अभिषेक प्यारो प्रभु अब रिलिज भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र एफिसी 1 अध्यायको 17 पदमा लेखे अनुसार आज कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर आज महिमाका पिताले आज तिमीहरूलाई उहाँको आज पहिचानमा बुद्धिको र प्रकाशको आत्मा दिएको हुन्। र साँच्ची नै प्रभु बुद्धि र प्रकाशको आत्मा तपाईँले अनि प्यारो प्रभु आज हरेकलाई दिनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र यसरी हिब्रू 1 अध्यायको 9 पदमा लेखे अनुसार आज तपाईँले धार्मिकतालाई आज प्रेम गर्नुभएको र अधर्मलाई घृणा गर्नुभएको छ। अनि यसकारण आज परमेश्वरले, तपाईँका परमेश्वरले आज तपाईँलाई तपाईँका आज साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ भनिकन। र प्रभु हामी प्रार्थना गर्दै यो जेनेरेसनलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र जसरी हामीले अनि यहाँ भूत प्रेत र सम्बन्धित प्यारो प्रभु चलचित्र हेर्नेहरूको लतहरूबाट छुटकाराको लागि हामीले प्रार्थना गऱ्यौँ। र प्रभु यहाँ प्रस्थान 14 अध्यायको अझ 23 र 25 पदमा लेखेको छ, तब मिश्रीहरूले अझ पिछा गरेर फारोका सबै आज घोडाहरू, तिनका आज रथहरू र तिनका आज घोडचरीहरू र उनीहरूको आज पछि पछि समुद्रको बिचमा अनि पसे भनेर लेखेको छ। अनि यस्तो भयो, रातको अनि अन्तिम पहरमा अनि परमप्रभुले अनि आगो र बादलको आज खाँबोबाट आज मिश्रीहरूको आज सेनालाई हेर्नुभयो र मिश्रीहरूको सेनालाई अनि अस्तव्यस्त पार्नुभयो। अनि उहाँले अनि तिनीहरूका आज रथहरूका चक्काहरू आज यहाँ लेखेको छ कि फुस्काइदिनु भयो र तिनलाई आज कठिनसँग आज चल्न अनि पारिदिनु भयो। यसकारण मिश्रीहरूले भने, "आऊ हामी इजरायलको आज सामुबाट भागौँ, किनभने आज उनीहरूको आज यहाँ लेख्छ पक्षमा भई आज परमप्रभु मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ भन्ने कुरो। अनि प्रभु त्यहाँ जति पनि त्यो मिश्रीहरू जसले खेदो गरे, जसले पछ्याए प्रभु, आज सबैजना त्यो समुद्रले निलेको हामी देख्छौँ प्यारो प्रभु। अनि साँच्ची नै तपाईँ कति शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ भनिकन अनि यो वचनहरू पढ्दै गर्दाखेरि प्रभु हामी अनि अनुभव गर्न सक्छौँ। अनि यसरी आमोस 9 अध्यायको 14 र 15 पदमा, अनि म मेरो प्रजा आज इजरायललाई आज कैदबाट अनि यहाँ लेखेको छ कि आज फर्काएर ल्याउने छु भनेर भन्नुहुन्छ। अनि तिनीहरूले अनि उजाड भएका आज सहरहरू निर्माण गर्नेछन् भनेर भन्नुहुन्छ र अनि तिनमा अनि बस्नेछन् भनेर लेखेको छ। अनि तिनीहरूले आज दाखबारीहरू आज लगाउनेछन् र तिनको आज दाखमद्य आज पिउनेछन् भनेर लेखेको छ। अनि तिनीहरूले आज बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई आज तिनीहरूकै आज देशैमा प्यारो प्रभु आज रोप्नेछु भनेर भन्नुभएको छ। अनि जुन देश मैले तिनीहरूलाई अनि दिएको छु र तिनीहरूको त्यस अनि प्यारो प्रभु देशबाट आज तिनीहरूलाई फेरि कहिले प्यारो प्रभु उखाल्ने छैनन्, अनि परमप्रभु तिम्रा परमेश्वर भन्नुहुन्छ। र जसरी आजको दिनमा तपाईँले इजरायललाई प्रभु स्थापित गर्नुभएको छ र कसरी तपाईँले उखल्नु भएको छैन फेरि पनि प्यारो प्रभु। र सो यो वचनलाई प्यारो प्रभु हामी पढ्दै र स्मरण गर्दै गर्दाखेरि अब साँच्ची नै प्यारो प्रभु तपाईँले तपाईँका छोराछोरीहरूको जीवनमा, उनीहरूको प्रभु मनमा, उनीहरूको विचारमा यो सबै प्रकारका स्पिरिचुअल डोमिनियनका कुराहरू, सबै प्रकारका स्पिरिचुअल बन्डेजका कुराहरू, सबै प्रकारका स्पिरिचुअल प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु क्याप्टिभिटीका कुराहरू प्यारो प्रभु, यो सबै प्रकारको कैद र बन्धन र साङ्ला अनि प्रभु त्यो जेलखानाहरू प्यारो प्रभु आज साँच्ची नै जति पनि प्यारो प्रभु यो स्तर, यो आयामहरू छ। अनि जसमा प्यारो प्रभु आज साँच्ची नै तपाईँका छोराछोरीहरूलाई अनि कतिपय समयमा प्यारो प्रभु विभिन्न प्रकारको लतहरूले प्यारो प्रभु आज उनीहरूलाई आक्रमण गरेका छन्। अनि विशेष गरी यो भूत प्रेत प्यारो प्रभु सम्बन्धित चलचित्रहरू हेर्ने आज यो लतबाट चाहिँ प्रभु हामी येशू नाउँमा आज हामी घोषणा, छुटकारा घोषणा गर्छौँ, तपाईँको विजयको घोषणा गर्छौँ प्रभु। तपाईँले उनीहरूलाई त्यो मन, उनीहरूको हृदयलाई अब त्यो दलदले, त्यो हिलोबाट तानेर तपाईँले निकाल्नुहोस्, अलग्गै र स्वतन्त्र तपाईँले गर्नुहोस्। र सो तपाईँको छुटकारा, तपाईँको अभिषेकलाई हामी रिलिज गर्छौँ प्रभु। तपाईँले त्यो जुवाहरूलाई पनि अब तपाईँले टुक्रा टुक्रा पार्नुहोस्। त्यो सबै आँखाको अभिलाषामा अनि प्यारो प्रभु त्यो शरीरको अभिलाषामा हामी तपाईँको चङ्गाई, तपाईँको पूर्ण निर्माण र तपाईँको वचन हामी पठाउँछौँ। तपाईँले शक्तिशाली काम र कार्य गर्नुभएको होस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। र प्रभु, यहाँ वचनमा लेखेको छ, मत्ती 6 अध्यायको 22देखि लिएर 23 पदमा आज यहाँ लेखेको छ कि शरीरको प्यारो प्रभु आज बत्ती आँखा हो भनेर भन्नुहुन्छ। र प्यारो प्रभु, यसकारण तिम्रो आँखा आज चोखो छ भने आज तिम्रो सम्पूर्ण शरीर प्यारो प्रभु आज उज्यालो हुनेछ। तर तिम्रो आँखा चाहिँ खराब छ भने तिम्रो सम्पूर्ण शरीर चाहिँ अन्ध्यारो हुनेछ। अनि यसकारण तिमीमा भएको आज उज्यालो, अनि यहाँ लेख्छ कि उज्यालो अनि घरि प्यारो प्रभु र अनि प्यारो प्रभु र अन्ध्यारो हुन्छ भनेर लेखेको छ। अनि प्यारो प्रभु, अनि भने अझ त्यो अन्ध्यारो कति ठुलो होला भनेर लेखेको छ। अनि यदि हामीमा भएको प्यारो प्रभु आज साँच्ची नै उज्यालो चाहिँ आज अन्धकार भयो भने चाहिँ अझ झन् त्यो कति अन्ध्यारो होला भनेर भन्नुभएको छ। र सो प्रभु हाम्रो आँखा चाहिँ अनि तपाईँको वचनमा लेखेको छ, आज शरीरको बत्ती चाहिँ आज आँखा हो भनिकन। अनि साँच्ची नै तपाईँको वचन अनि प्रभु आज दाउदले भने झैँ, "Your word is a lamp unto my feet and a light unto my path." तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति बत्ती र प्रभु मेरो आज मार्गको निम्ति ज्योति हो भनिकन तपाईँको वचनमा लेखेको छ। र सो तपाईँले प्रभु तपाईँको वचन अनुसार तपाईँका छोराछोरीहरूलाई डोर्याउनुहोस् प्यारो प्रभु। यो सबै अल्मलाउने, यो सबै फोहोर, यो प्यारो प्रभु, यो सबै प्रकारको अनि प्यारो प्रभु आज शैतानिक शक्ति, त्यसका षड्यन्त्र, त्यसका योजनाहरूबाट चाहिँ आज प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। र यसरी धन्यवाद चढाउँदै जसरी अब हामी प्यारो परमेश्वर प्रभु भोजमा सहभागी हुन लागेका छौँ, पवित्र आत्मा, तपाईँले साँच्ची नै यो सम्पूर्ण प्रभु भोजमा तपाईँ स्वयं उपस्थित भई तपाईँले हामीलाई डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, तपाईँले साँच्ची नै यो समयमा हामीलाई प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि अनि हामीले जतिवटा विषयहरूको निम्ति प्यारो प्रभु हामीले प्रार्थना र अन्तर्बिन्तीहरू गऱ्यौँ, सो यो भोजमा, यो मेजमा सहभागी हुँदै गर्दाखेरि प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस्। अनि प्रभु, साँच्ची नै तपाईँले हामीलाई अझ जुन करारसँग प्रभु हामी बाँधेका छौँ, जुन करारभित्र हामी प्रवेश गरेका छौँ, प्यारो परमेश्वर, तपाईँले साँच्ची नै त्यो करारमा प्रभु तपाईँले हामीलाई फेरि पनि तपाईँले हामीलाई रिन्यू गर्नुहोस्, रिभाइभ गर्नुहोस्, रेस्टोर गर्नुहोस्, रिप्लेनिस गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। र प्रभु, अब यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस् भन्दै अनि हामी हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै अनि प्रभु, हाम्रो सम्पूर्ण इन्द्रियदेखि लिएर सबै भागहरूलाई, आज आत्मा, प्राण र शरीरको भागहरूलाई फेरि पनि तपाईँको उपस्थितिमा प्रभु हामी आफूलाई समर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी अनि वचन पढ्छौँ। आज पहिलो कोरिन्थीको हामीले 11 अध्यायको खण्डलाई अनि पढ्दैछौँ। र यो समयमा हामी साँच्चै नै यो खण्डलाई अनि पढ्दै अनि साँच्चै यहाँ लेखेको वचनमा हामी ध्यान दिन्छौँ। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, अझ त्यस अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, आज त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा आज तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुतिगए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र यहाँ 33 पदमा यसरी पनि लेखिएको छ, यसकारण मेरो भाइहरू हो, जब तिमीहरू खानाका निम्ति भेला हुन्छौ, तब एक अर्कालाई पर्ख। अनि कोही भोकाउँछ भने उसले घरमा खाओस्, नत्र दण्डका निम्ति तिमीहरू भेला हुनेछौ। अनि बाँकी कुराहरू अब म अनि आउला, अनि जब म आउला तब अनि मिलाउला भनेर लेखेको छ। र आउनुहोस्, हामी 23 पददेखि अब सुरु गर्दैछौँ। यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले आज तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लिऊ, खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूको निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ र खान्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" र आउनुहोस्, हामी कचौराबाट पनि पिउँछौँ। र यहाँ 26 पदमा लेखिएको छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आउनुहोस्, हामी प्रार्थना गरौँला। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हामीलाई यसरी तपाईँको पवित्र मेजमा सहभागी हुने यो समय र अवसर तपाईँले दिनुभयो। हामी तपाईँप्रति कृतज्ञ छौँ। अनि प्रभु, आज साँच्चै नै यो रोटी र यो दाखरस चाहिँ साँच्चै नै खाने कुरो हो। आज यसले चाहिँ हामीलाई जीवन दिन्छ, हामीलाई सामर्थ दिन्छ, हामीलाई शक्ति र बल दिन्छ, हामीलाई स्वस्थ र निको पार्छ। अनि साँच्चै नै तपाईँ नआउन्जेलसम्म प्रभु हामीलाई आज पर्खिरहनमा अनि प्रभु आज साँच्चै नै तपाईँले गर्नुभएको उत्तम त्यो बलिदानको सम्झना र स्मरण गर्दै आज रहिरहनमा सहायता पनि गर्छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसरी तपाईँले हामीलाई अनि यसरी यो पवित्र मेजमा सहभागी हुन दिनुभयो। तपाईँलाई हृदयबाट धन्यवाद। अनि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै अनि विशेष गरी आजको दिन हाम्रो जति पनि टिमहरू प्रभु आज होल नाइट प्रेयरमा प्यारो प्रभु सहभागी भइरहेका छन् अनि उनीहरू तयारी भइरहेको छन्। प्रभु, तपाईँले हामी हरेकलाई तयारी गर्नुहोस्। प्रभु, तपाईँले हामी हरेकलाई तयारीको जीवन तपाईँले दिनुहोस्। आज प्यारो प्रभु, हामी साँच्चै नै यो समयमा जसरी भेला भई हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्न लाग्छौँ, शक्तिशाली काम र कार्य अनि प्रभु तपाईँले गर्नुहोस्। अब प्रभु तपाईँले त्यो ढोका, त्यो आयामहरू प्रभु तपाईँले अब खोलिदिनुहोस्। अनि साँच्चै नै आज हाम्रो टिमलाई अनि जुन प्रकारको प्यारो परमेश्वर पिताजी अगमबानी अनि प्यारो प्रभु आज वर्ड यानि डिक्लेरेसन अनि प्रभु आज दिएको छ, अब सो त्यो महिमामा प्रकट हुनमा तपाईँले सहायता गर्नुहोस्। आज प्रभु हाम्रो सम्पूर्ण टिमलाई चाहिँ अब तपाईँले प्रभु त्यो आयाममा आज साँच्चै नै प्रकट हुनमा सहायता गर्नुहोस्। यहाँ भएका एक एकजनाको प्रभु साथमा तपाईँ हुनुहोस्। आज एक एकजनाको परिवारको साथमा हुनुहोस्। उनीहरूको हरेकको सेवकाईमा प्रभु तपाईँले साँच्चै नै तपाईँको शक्तिशाली महिमा र अभिषेकलाई तपाईँले लिनुहोस्। र प्रभु यो समयमा आज हरेकलाई तपाईँको हातमा हामी समर्पण गर्दै, अनि प्रभु तपाईँको उत्तम योजना र इच्छा अब तपाईँले पूरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, यो समयको लागि धन्यवाद। अनि यसरी तपाईँको उपस्थिति अघि आए हामीले प्रभु यसरी तपाईँको पवित्र मेजमा सहभागी भई अनि प्रभु हामी आउन सक्यौँ र प्रभु हाम्रो आजको सम्पूर्ण सेवकाई बिहानदेखि लिएर बेलुकीसम्म, आज दिउँसोको प्रार्थनादेखि लिएर अनि हरेक प्यार प्रभु जति पनि सेवकाईहरूको निम्ति तपाईँले हामीलाई आज त्यो जिम्मेवार अनि दिनुभएको छ, तपाईँले हामीलाई नियुक्त गर्नुभएको छ, यो सबै क्षेत्रमा प्रभु हामीलाई फेथफुल यानि विश्वास योग्य भइकन रहन र बस्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु, र धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै, सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै, सारा महिमा प्रभु तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी अनम्युट गरेर हामी प्रार्थना गर्नेछौँ ल, प्रभुले सिकाउनु भएको प्रार्थना। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरिनुहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। पाप र अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै होस्।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून्, तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा प्रभु तपाईँ बादलको सवारीमा नआउन्जेलसम्म सदा सर्वदा एक एकजनासँग तपाईँ रहिरहनुहोस्। आमेन। आमेन।
आमेन।
जय मसीह सबैजनालाई। Have a blessed day. Bye bye.
Rachel बहिनीलाई।
जय मसीह नाना। Have a blessed day सबैलाई।
जय मसीह।
Same to you all.
जय मसीह, जय मसीह। सरी।